Thank you very much to that one person. Yes, you. Thank you for watching On Air. And yes, if you have a story, if you want to go ahead and share your journey with me, then just go to the description below. There's a form that you can go ahead and fill out, or just send us a message and tell us about you, tell us about your story, tell us about your life, and the team of On Air is going to get in touch with you. Come, sit on the seat with me and let's have a conversation. See you soon. Let's roll from this है त, हुन्छ भने होइन।
हजुर।
मलाई के लाग्छ भने सँगै जिन्दगीमा हामी कसरी जन्मिन्छ भन्ने त थाहा हुन्न नि त।
एक्ज्याक्टली।
होइन, अब त्यो हामी कुन देशमा जन्मिन्छ, हामी कस्तो परिवारमा जन्मिन्छ, होइन, हामीसँग के अरे हाम्रो बाबाआमासँग पैसा हुन्छ कि हुँदैन, होइन, हामीले के परिवेशमा आउँछौँ भनेर त्यो हामीले छान्न त पाउँदैन नि त।
हजुर। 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 पाउँदैन, पाउँदैन।
होइन, तर जसरी हामी हुर्किँदै जान्छ नि, त्यसरी त हामीले आफूलाई त बनाउन सक्छ नि त।
हजुर। एकदम 100%।
कोही मान्छे पनि नराम्रो बन्छु भनेर त जन्मिँदैन नि त, होइन, चोर फटा बन्छु होइन भनेर जन्मिँदैन नि।
जन्मिँदैन। हजुर।
तर आफू हुर्किँदै गरेर आफूले चाहिँ आफूलाई कस्तो परिवेशमा ढाल्छु भन्ने त आफूमा डिपेन्ड हुन्छ नि त, होइन।
हजुर, हजुर।
तिमी सानो उमेरमा तिमीलाई यहाँ लाँदाखेरि नि, आज thank you मलाई देखाइदिएर पनि होइन, यस्तो ब्युटिफुल नामड्रोलिङ गुम्बा होइन, उता कर्नाटका भारतमा होइन।
हजुर। हजुर। नामड्रोलिङ। हजुर। हजुर।
आफू सानो कुन उमेरमा यता पहिलोचोटि गएको?
म चाहिँ 8-9। त्योभन्दा अगाडि त म यता स्वयम्भूमा थिएँ बाजेसँग। बाजेले नै मलाई पढाउनुहुन्थ्यो। गाउँदेखि लिएर आएर लिएर आउनुभयो। मैले त स्वयम्भूमा राख्नु भएर, उहाँसँग राख्नु भएर एभ्री मर्निङ 4 बजे उठाउनुहुन्थ्यो मलाई। म त्यो बेलामा 5-6 बाइसम्म हुँदा 5, 6, 7तिरको थियो होला, मलाई जे होस् त्यति याद भएन अलि। अनि 4 बजी उठाउनुहुन्थ्यो। अब बच्चालाई म त सुत्नु त मन लाग्थ्यो, तर उठाउनु भएर अनि 4 बजीदेखि मलाई उहाँले सिकाउनुहुन्थ्यो कि अब बुद्धिज्म यसरी अक्षरहरू हुन्छ नि, एक एउटा क ख ग भनेर।
क ख ग बुद्धिज्ममा कसरी हुन्छ?
क ख ग ङ भनेर जस संस्कृतबाटै ट्रान्सलेट गरेको हो नि त पहिलाको पण्डित, ठुल्ठुलो पण्डितहरूले टिबेटन यो स्क्रिप्चर सबै हाम्रो संस्कृत यता इन्डियामा आउनु भएर अनि उता जानु भएर अनि ट्रान्सलेट गर्नुभएको हो नि त, सो that मिल्छ।
हो।
घ चाहिँ छैन, का खा गा ङा च्या छ्या ज्या न्या भनेर चाहिँ त्यस्तो छ।
थाहा छैन मलाई त्यो कुरा। त्यो आफूले त्यो पढेको कि होइन, जस्तै यस्तै हुन्छ नि स्क्रिप्चर्सहरू कि यसरी हुन्छ नि त होइन।
हजुर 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 हजुर
मैले त्यो क्यासेटमा देखाएँ यो फेरि त्यो त्यसरी मैले उ गर्न खोजेँ होइन, तर यसरी जुन हामी जाँदाखेरि कि हामी मोनेस्ट्रीमा जाँदाखेरि सानसानो के अरे भिक्षुहरूले सानसानो बाबुहरूले चाहिँ यसरी पढेको देखेँ, त्यो चाहिँ
हजुर हो हजुर हो। त्यो चाहिँ हाम्रो बुक भनौँ न, त्यही हो। त्यही पढ्नु पर्थ्यो हामीले। त्यही पढ्नको लागि बाजेले चाहिँ स्टार्टिङ हुन्छ नि, जस
हो।
एलकेजी युकेजी पढे जस्तो मलाई बाजेले चाहिँ त्यसरी बुद्धिज्मको बारेमा चाहिँ इन्ट्रोड्युस गर्नुभएको थियो क्या, यसरी गर्ने हो, यसरी पढ्ने हो।
वाउ।
अनि त्यसपछि मैले स्टार्टेड कति, त्यसपछि त मैले गर्न थालेँ बिस्तारै सिक्दै गएपछि 8 वर्ष 9 वर्ष पुग्ने बेलासम्म त म पूजाहरू गर्ने, स्वयम्भूतिर स्वयम्भू च्यानघाटमा जाने, पूजा गर्ने सबै गरिसकेको थिएँ मैले त। कम्तीमा टन्नै लासहरू पनि जलाएँ त्यो बेला। दागबत्ती दिँदा चाहिँ लामाले दिनु पर्थ्यो, अनि मलाई बाजेले चाहिँ नि दागबत्ती दिएर आऊ, अनि पहिला लामाले दिएपछि अनि पछि छोराहरूले बाँकी काम गर्थ्यो नि त।
हो।
अनि मैले टन्नै मैले बच्चालाई पनि दागबत्ती दिएँ, बुढो मान्छेलाई पनि दागबत्ती दिएँ, गरिब पैसै नभएको मान्छेलाई पनि दागबत्ती दिएँ, धनी करोडपति मान्छे जस्तो मान्छेलाई पनि दागबत्ती दिएँ, आगो लगाइदिएँ मैले।
यो थाहा छैन मलाई त।
भन्नु खोजेको मैले लाइफ त्यही बेला देखिसकेको रहेछ कि खासमा। लाइफ चाहिँ तपाईँले अघि भन्नुभएको थियो नि स्टार्टिङ, हामीले के गर्ने हो भन्ने अगाडि थाहा हुन्न, तर जन्मिसकेपछि त थाहा हुन्छ नि त कसरी जाने भन्ने कुरा। त्यो बेलामा चाहिँ जस मलाई भइसकेको रहेछ कि लाइफ चाहिँ केही होइन रहेछ भन्ने कुरा। सो that अहिलेसम्म पनि म गरिरहेको छु, यो चाहिँ गरिरहेको चाहिँ एउटा कर्म हो होइन। जन्मिसकेँ, सेप दिनुपर्छ आफ्नो लाइफलाई, कुन वेमा दिने हो त्यही दिँदैछु। तर त्यो पनि छैन कि अब अहिले नेम फेम यताउति आयो भन्नेमा चाहिँ अब म टोटल्ली अर्को भएँ, त्यस्तो चाहिँ छैन। त्यो टेम्पोरली हो, यो केही समयको लागि क्षणिक हो भन्ने कुरा चाहिँ मलाई एकदमै याद छ। सो म केही टेन्सन पनि छैन, गीत चलोस् नचलोस्, फेमस होस्, पैसा कमाओस्, खानै नपाओस्, त्यसमा मलाई केही पनि छैन दाइ। म स्टिल जे गर्नु छ गरिरहन्छु, त्यही छ। सेप दिँदैछु लाइफलाई भनौँ न।
राम्रो कर्म गर्ने।
हो, होइन, गर्न नै त्यही हो कि। अब तिम्रो म अघि नै हामी बस्यो होइन, म त तिम्रो म्युजिकको फ्यान होइन, हामी अघि नै बसेर कुरा गऱ्यौँ, मैले तिमीलाई केही फोटोहरू पनि देखाएँ होइन, भनेँ नि मैले होइन कि मलाई चाहिँ कस्तो हुन्छ भने कोही कोही व्यक्तिहरूलाई चाहिँ आफूले भेट्न पायो भने होइन, कोही कोही व्यक्तिहरूसँग चाहिँ आफूले अलिकति समय बिताउन सक्यो भने होइन, त्यो एकै मिनट किन नहोस् होइन, तर त्यो व्यक्तिहरूको वरिपरि एकछिन भए पनि आफूलाई लान सक्यो भने नि होइन, आफूले पनि त्यो व्यक्तिहरूबाट केही न केही ऊर्जा पाउँछ जस्तो लाग्छ कि, कुनै पावर के हुन्छ नि होइन।
हजुर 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 एकदम पाउँछ, एकदम दाइ।
त्यो राम्रो मान्छेहरूको वरिपरि बसेपछि नै आफू राम्रो भइँदो रहेछ कि होइन, त्यो राम्रो मान्छे चाहिँ खोज्न सक्नुपर्ने रहेछ कि।
हजुर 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 हजुर। अनि त्यो पनि एउटा कुरा मान्छु म, सर्कल पनि म्याटर गर्दछ लाइफमा। जस्तै कि राम्रो मान्छेहरूको बिचमा बसेर आफूलाई पनि राम्रो बनाउने, अनि नराम्रो मान्छेको सङ्गतमा बसेर आफूलाई नराम्रो आफै नराम्रो हुने टाइपकोहरू हुन्छ। तर मेरो केसमा चाहिँ त्यस्तो थिएन दाइ। मेरो केसमा चाहिँ मेरो कस्तो भने मेरो वरिपरि चाहिँ नराम्रै मान्छे थियो, वरिपरि नराम्रै सिकाउने, नराम्रै बिग्रिरहेकोहरू, लाइफमा केही गोल नभएकोहरू। तर आफूलाई त्यहाँबाट निकाल्नु पनि एउटा के भन्ने, अब लाइफमा विश्वास एउटा हुन्छ नि, भिजन, आफूमा गर्नुपर्ने कर्तव्य हुन्छ नि, आफूलाई कुन वेमा चाहिँ लगेर ढाल्नु हुँदैन, कुन वेमा लगेर चाहिँ आफूलाई वे देखाउनुपर्छ भन्ने चाहिँ कहिलेकाहीँ चाहिँ सङ्गतभन्दा पनि आफूले आफूलाई नै गाइडेन्स गर्दाखेरि चाहिँ लाइफमा अघि बढ्छ भन्ने कुरा चाहिँ मैले सिकेको चाहिँ। किनकि मेरो लाइफमा चाहिँ सिकाउने भन्दा पनि बुझाउने सिकाउने मलाई चाहिँ लाइफमा कोही थिएन। अनि मेन्टर चाहिँ मेरो लाइफमा चाहिँ म आफै बनेँ, आफैलाई वे दिएँ। अहिले स्टिल पनि म दिँदैछु, अहिलेसम्म म सुन्छु, म बुकहरू पढ्छु, अनि त्यहाँ ठुल्ठुलो मान्छेहरूले भन्नुभएको कुराहरू पनि त्यो गाइडेन्स लिन्छु। तर त्यो बाहेक पनि लाइफमा चाहिँ कुन वेमा जाने हो भन्ने कुरा चाहिँ मेरै हातमा छ जस्तो लाग्छ। वरिपरिको सर्कलले पनि त्यस्तो फरक पार्दैन मलाई चाहिँ।
पार्नु पनि हुँदैन। त्यो अलिकति त्यो मार्गनिर्देशन दिन चाहिँ हेर कहिलेकाहीँ चाहिँ त्यो सही व्यक्तिहरू चाहिँ भइदियो भने नि होइन, अलिकति सही व्यक्ति इन अ सेन्स कसैले आफूभन्दा धेरै अचिभ गरेको मान्छे अथवा आफू जस्तै केही न केही गर्न खोज्छु भन्ने मान्छे कि त्यो मान्छेहरू चाहिँ आफ्नो वरिपरि सकेसम्म राख्नुपर्ने रहेछ कि
हजुर हजुर, त्यो चाहिँ त्यो भयो भने चाहिँ बेस्ट हो। तर भएन भने पनि आफूलाई चाहिँ आँखा चिम्म गर्ने आफ्नो वे कुन हो त्यो चाहिँ आफूले बुझ्नु चाहिँ पर्छ।
आफै
चाहे जतिसुकै जान्ने मान्छे होस्, जस्तै कि एउटा मान्छे कुनै मान्छे छ, उसलाई ग्रो हुन पनि मन छैन, केही हुन मन छैन, तर उसलाई मैले बारम्बार म ग्रो भएको मान्छेले वे देखाउँदैमा ऊ ग्रो हुँदैन दाइ। भन्न खोजेको, इफ मलाई ग्रो हुनु छैन, मलाई लाइफमा सक्सेस हुनु छैन, मलाई लाइफमा राम्रो मान्छे बन्नु छैन भने कुनै पनि दलाई लामा उहाँ स्वयं आउनु भएर ल तिमी यसरी गर भन्नुभयो भने मैले 2-4 दिन हो, त्यसपछि म बिग्रिने नै हो क्या दाइ। भन्न खोजेको फर्स्टमा चाहिँ आफूमा हुनुपर्छ कि म कुन मान्छे बन्ने हो, अनि त्यसपछि सेकेन्डरी कुराहरू जुन कुराले चाहिँ आफूलाई लिएर ऊर्जा बोकेर अनि अगाडि झन् अगाडि बढ्ने हो दाइ।
ऊर्जा दिन्छ।
मेरो सिद्धान्त चाहिँ त्यो छ।
No, well said man, no bro, एकदम एकदम गजबको कुरा गरे भने आफूले भित्रबाट त्यो निकाल्न सकेन भने त जतिसुकै जेसुकै गर न,
हजुर, म चाहिँ त्यो बिलिभ गर्छु, जस्तोसुकै मान्छे आओस्।
जतिसुकै जेसुकै गर होइन, जस्तोसुकै भित्रबाट जे भए पनि होइन।
हजुर,
सानो निजगढमा कति वर्षसम्म, ए कति उमेरसम्म बस्यो त
सानै त्यही 3, 4, 5 त्यस्तै होला, 5 भन्दा तलै थिएँ म।
निजगढबाट? अनि त्यसपछि स्वयम्भू काठमाडौँ आयो होइन
स्वयम्भू काठमाडौँ। हजुर, अनि त्यसपछि नामडुलिङ गुम्बामा।
एकैचोटि, अनि त्यसपछि यता गुम्बा आयो।
हजुर,
अनि त्यसपछि गुम्बामा कति कति वर्ष बस्यो यता नेपालमा?
गुम्बामा बसेँ दाइ। यता म 15सम्म, जस मेरो लाइफमा 2015सम्म चाहिँ म गुम्बामा थिएँ।
होइन, नेपालको गुम्बामा कति वर्षसम्म बस्यो अनि त्यसपछि भारत कति वर्षमा गयो त?
नेपालमा म त्यही 12-13सम्म बसेँ कि मेरो एज बसेँ यतै पढेर।
12-13 वर्षसम्म यतै बस्यो, यता गुम्बामा।
अनि त्यसपछि अब योभन्दा अझै एजुकेसन राम्रो चाहिन्छ तिमीलाई बुझ्नको लागि त अब बुद्धिज्म त बाजेले मात्र सिकाउनु भन्दैन नि, प्रपर एउटा स्कुलिङ गर्ने ठाउँमै गएर सिक्यो भने चाहिँ अझै तिमीले धेरै नलेज पाउँछ बुद्धिज्मको बारेमा भन्नुभएर बाजे आफूले नै बुद्ध गयासम्म लानु भएर त्यहाँ दाईहरूलाई गुम्बामा बस्नुहुने अलरेडी दाईहरूले चिन्नु हुँदो रहेछ, कन्ट्याक्ट गर्नु भएर ल मसँग मेरो नाति दुईजना छ लिएर जाऊ भनेर।
अनि बोध गया गएको याद छ?
3 दिन ट्रेनमा, हजुर बुद्ध गयाबाट 3 दिन ट्रेनमा चढेर हामी बेङ्गलोरबाट 6 आवर लाग्छ उता नामडुलिङ पुग्न चाहिँ बसमा। 3 दिन फर्स्ट टाइम बच्चा होइन, कहाँ जाँदैछु के गर्दैछ।
कुन इयरमा हो यो याद छ?
11। हजुर, बच्चा धेरै दाइ, एकदम बच्चा।
2011मा। सानै थियो नि त्यतिखेर त होइन, सानै उमेरमा।
हजुर
अनि त्यसपछि एकैचोटि चाहिँ अनि आफूलाई चाहिँ के अरे कर्नाटका,
हजुर हजुर, कर्नाटक।
भारतको कर्नाटका म त अहिलेसम्म पुगेको छैन, ठाउँ एकदम राम्रो छ भन्छन् है फेरि त्यो एडुकेसन लेभल पनि एकदम हाई छ भन्छ।
हजुर हजुर, एकदम राम्रो छ त्यहाँ, एकदम अरू अरू ठाउँभन्दा त राम्रै छ। जस्ट म एकदम प्राउड गर्छु, प्राउड फिल गर्छु दाइ, त्यहाँ बाजेले मलाई त्यहाँ लगिदिनु भयो हुन्छ नि। जुन कुराहरू लाइफमा सिक्ने भनेको मान्छेले राम्रो कर्म र नराम्रो कर्म हो दाइ होइन। मैले सिकेँ त्यहाँ गएर राम्रो कर्म गर्नुपर्दो रहेछ मान्छे भएपछि, मान्छे जन्मेपछि भन्ने कुरा। त्यही कुराले नै मलाई अघि अघि बढाइरहेको छ जस्तो लाग्छ कि दाइ। किनकि जुनै पनि काम गर्छु राम्रो सोच राखेर, राम्रो विचार राखेर गरिरहेको हुन्छु। त्यो बाहेक मलाई लाइफ बुझ्नु पनि छैन दाइ, हुन्छ नि। मैले नराम्रो गर्नु हुँदैन, नराम्रो सोच्नु भएन, नेगेटिभ एनर्जीहरू दिनु भएन मान्छेलाई भन्ने त्यति कुरा मेन मेरो सिकाइ त्यहाँ गएर भोगाइहरू भनेको यही हो जस्तो लाग्छ दाइ। त्यहाँ पुगेर सिकेँ धेरै कुराहरू।
अस्ति मलाई थाहा थिएन कि होइन, एउटा कस्तो इन्ट्रेस्टिङ कुरा म विदेशमा हुँदाखेरि मैले याद गरेको कि होइन सानी।
हजुर।
हाम्रो गौतम बुद्धको कति धेरै स्ट्याचुजहरू हेर्दाखेरि होइन, टाउकोमा त्यो गोलो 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 छ नि, याद गरेको तिमीले?
हजुर। हजुर हजुर हजुर।
त्यो चाहिँ के रहेछ भन्दाखेरि सानसानो स्नेल्सहरू रहेछ कि, त्यसले गएर चाहिँ त्यहाँ गएर बसेको रे कि, ढाकिदिएको रे कि, सो that त्यो गर्मीमा त्यो टाउको चाहिँ होइन, बुद्धले मेडिटेसन गरिरहेको बेलामा चाहिँ, ध्यान गरिरहेको बेलामा चाहिँ होइन, टाउको धेरै गर्मी नहोस् भनेर चाहिँ त्यो सानसानो त्यो स्नेल्स, चिप्लीकिरा होला होइन, के भन्छन् होइन, त्यसले ढाकिदिएको रे कि।
हजुर हजुर।
त्यो थाहा थिएन मलाई, थाहा छ? मैले अस्ति भर्खर यो थाहा पाउँदाखेरि चाहिँ 108 वटा के अरे स्नेल्सहरूले चाहिँ होइन, यो अब हामीले चिप्लीकिरा भन्छौँ, अब के भन्छ, चिप्लीकिरै भन्छ नि होइन, ले गएर चाहिँ ढाकिदिएको भनेर तिमीलाई थाहा थियो यो?
हजुर हो। पहिल्यै सुनेको थिएँ हामीले नि।
होइन, यो चाहिँ हेर, डबल चेक गर न यो कुरा अझै होइन, यो रियल अरू डबल चेक गर न यो के रहेछ होइन। मलाई यस्तो इन्ट्रेस्टिङ लागेको यो यही सिकायो होइन, म अस्ति नेपाल बाहिर थिएँ, अनि त्यसपछि त्यहाँ म जाँदाखेरि चाहिँ अनि मैले कति थोक पढ्दै थिएँ कि होइन, अनि त्यसपछि म केही गुम्बाहरू पनि गएको थिएँ होइन, अनि मलाई एकदम राम्रो इन्ट्रेस्टिङ लागेको थियो कि अब कस्तो हुन्छ भने कति ठाउँ जाँदाखेरि त्यही ठाउँ अनुसारको जे छ जसो छ त्यता गइन्छ नि त एज अ टुरिस्ट होइन।
यही सिकाएको थियो, हजुर।
अनि त्यहाँ जाँदाखेरि एउटा ठाउँमा लेखाएको थियो, एउटा म्युजियम गएको थिएँ, अनि त्यहाँ लेखाएको थियो कि अनि वाह यो चाहिँ नयाँ कुरा थाहा पाएँ मैले बुद्धको बारेमा भन्ने चाहिँ मलाई एकदम इन्ट्रेस्टिङ लागेको थियो कि। त्यो जता गए पनि हुन्छ नि। अब तिमी यता मायादेवी गएको छ कि छैन यता?
गएको छु, गएको छु।
लुम्बिनी। तिमीलाई कस्तो लाग्छ भन त मायादेवी?
कस्तो भन्नाले?
त्यो पुरै त्यो ठाउँ के मायादेवी
त्यहाँ गएर म त मेडिटेट गरेर आएँ।
ए हो?
हजुर।
गएर?
गइसकेँ मेडिटेट गरेर। त्यही हो नि एनर्जी लिने। अब बुद्ध भगवान्ले त भन्नुभएको छ नि त, बुद्ध भगवान्लाई नि फलो गर्ने होइन कि हामीले, बुझ्नुभयो नि भन्नु खोजेको। उहाँले चाहिँ के सिकाउनु भएको छ भन्दा चाहिँ वे चाहिँ देखाउनु भएको छ कि आफूबाटै नै कसरी इन्लाइटेन हुने, न कि अब बुद्धलाई नै फलो गर्नुपर्छ भन्यो भने आफूले आफूलाई चिन्न, आफूले आफूलाई बुझ भन्ने कुरा चाहिँ सिकाउनु भयो नि त। सो that त्यो हो। म पनि राम्रो कुरा चाहिँ कहाँबाट आउँछ भन्दा चाहिँ बाहिरी सोर्सबाट भन्दा नि इनर सोर्सबाट चाहिँ राम्रो कुराहरू आउनुपर्छ। बुद्ध भगवान्ले सिकाउनु भयो नि त्यो हो। मैले सिकाएको कुरा चाहिँ सबै 100% 200% नै सही हो भनेर ब्लाइन्डली पनि फलो नगर भन्नुभएको छ नि त। अब त्यो कुरालाई चाहिँ अब कसरी लिनुपर्छ भन्दा चाहिँ बुद्ध भगवान्ले भन्नुभएको चाहिँ तिमीले तिमीलाई बुझ्नुपर्छ, न कि तिमीले बुद्ध भगवान्लाई बुझ्ने हो। बुद्ध भगवान्ले त एउटा वे देखाउनु भएको, यसरी जाँदा चाहिँ यसरी यो हुनसक्छ, यसरी जाँदा यो हुनसक्छ भनेर एउटा त्यो भन्नुभएको हो नि त। अनि त्यही कुरा चाहिँ फलो गर्छु म पनि। म आफूलाई बुझ्ने ट्राई गर्छु, अझ स्टिल पनि म कन्फ्युजनमा छु, मेरो लाइफ के हो होइन, खोज्दैछु, सेप दिँदैछु, तिमी यो हो कि यो हो कि यो हो कि, लाइफ त बुझ्न मागेको छ नि दाइ।
त्यो त मरिन्जेलसम्म पनि बुझ्दैन भन्छन् है कोही कोही मान्छेहरूले फेरि
कोसिस त छ दाइ बुझ्नलाई, हुन्छ नि लाइफमा बुझ्नुपर्छ नि त भन्ने कुरा।
त्यो कतिजना सिनियर मान्छेहरूसँग कुरा गर्दाखेरि कि होइन, यही कार्यक्रममा होला अथवा अरू कुनै ठाउँमा होला सँगै होइन, झन् जति उमेर बढ्दै गयो त्यति आफूलाई थाहा छैन भन्ने हुँदो रहेछ कि, ला मैले त कति सिक्नै बाँकी छ भन्ने कि।
हजुर। हजुर।
कति धेरै सिनियर व्यक्तिहरूसँग यहाँ बसेर कुरा गर्दाखेरि होइन, सिनियर भने उमेरमा कि, अनि उनीहरू त झन् अहिले त झन् क्युरियस के, ए बाबु यो कसरी गर्ने हो, ए अनि यो कसरी हुन्छ भनेर झन् उनीहरूलाई सिक्न खोज्ने कि।
हजुर हजुर। हजुर हजुर।
हामी सानो हुँदाखेरि त हामीलाई लाग्छ कि कहिले ठुलो हौँ होइन, त्यो हुन्छ नि साइकल पनि अलिक ठुलो साइकल देख्यो भने पनि यसो खुट्टा बिचमा छिराएर चलाइदिएर ठुलो मान्छे जस्तो होइन।
हो हजुर।
होइन, अलिकति जुङ्गासुङ्गा आइदियो हुन्थ्यो मलाई होइन, कसैले ए भाइ भन्यो भने कहाँ भाइ हो, म त कहाँ, म ठुलो भइसकेँ भन्ने होइन। तर जति ठुलो हुँदै गयो त्यति चाहिँ फेरि ठ्याक्क अपोजिट के,
हो क्युरियस हुँदै
होइन। म त इन्ट्रेस्टिङ लाग्ने यार। सो यता अनि त्यसपछि कुन उमेरसम्म चाहिँ सँगै आफू बस्यो नि?
17, 18, 17, 18 मेरो एज।
17 18, 18 थियो कि।
अनि एक्सपोजर चाहिँ के के पायो त तिमीले त्यहाँभित्र? मोबाइलहरू त सबै चलाउन पाइहाल्छ त्यो।
मोबाइलहरू अलिक पछि नै पाएँ दाइ, 14को लास्टतिर। 13मा चाहिँ ठुल्ठुलो दाइहरूको त्यो सानो खालको मोबाइल हुन्थ्यो, त्यसमै गीत सुन्थेँ मैले चाहिँ। त्यस मागेर मागेर अनि दाइ दिने गीत सुन्छु भनेर अनि दिनुहुन्थ्यो एक दिनको लागि, एक रातको लागि। अनि गीत सुन्ने त्यसमै।
के सुन्ने?
गीत त कुनै गीतहरू अब जस्तै मैले एसिडिसी गीत सुनेको थिएँ त्यसलाई फर्स्ट टाइम। त्यो कुन गीत भन्दा TNT
I'm dynamite.
Lock up your dad, lock up your son, के के भन्नु, लक अप your wife भन्ने बिर्सिहाल्यो त जे होस् टन्नै।
So पढाइ चाहिँ के हुन्थ्यो त? अनि त्यसपछि अब एबिसिडी पनि भइहाल्यो, क ख ग पनि भइहाल्यो, आफ्नो के अरे के भन्छ ल्याङ्ग्वेज नेपाली हुँदैन नि।
हजुर, नेपाली हुँदैन, इङ्ग्लिस हुन्थ्यो, म्याथ हुन्थ्यो, अनि त्यसपछि टिबेटन, त्यही पढ्थ्यो हामीले त्यहाँ।
अनि यो ल्याङ्ग्वेजमा चाहिँ बिस्तारै बिस्तारै त्यो क्लास जस्तो हुन्छ, 1 2 3 4 हुन्छ कि
क्लास नै हुँदा, स्कुलिङ नै हुँदा 1 0देखि हुन्छ, 1 2 3 4 5 6 8मा चाहिँ सक्यो, स्कुलिङ सक्यो। त्यसपछि एकदम गाह्रो हो नि त फेरि 8सम्म भनेको नि त्यहाँ त्यस्तो हुन्छ नि टाइट, जस्तै कि डलर महँगो भने जस्तो, 1 रुपियाँ त नेपालको त के होइन नि त, तर त अमेरिकाको $1 त महँगो हो नि त। अब जस्तै नेपाली 1 त सानो होला नि त, 8 त सानो होला नि त, तर त्यहाँ मोनास्ट्रीको 8 चाहिँ हाई लेभलमै मान्छ। स्कुलिङ चाहिँ सक्यो।
एकदम स्कुलिङ सक्यो। अनि त्यसपछि के हुन्छ?
हजुर, कलेज त्यसपछि 8 पछि कलेज, कलेज पछि अनि लास्टमा त्यही त्यसमै सिकाउँछ।
8 पछि कलेज? ए थाहा थिएन त्यो चाहिँ मलाई।
त्यसपछि चाहिँ बुद्धिज्म अझै डिपली, 8सम्म चाहिँ जस ठिक ठिकै ठिक ठिकै, अनि त्यसपछि डिपली सिकाउनु हुने रहेछ।
कति घन्टा मेडिटेसन गर्नुपर्छ यसमा? मेडिटेसन पनि पर्छ क्यारे होइन? ध्यान पनि पर्छ कि पर्दैन?
त्यस्तो पर्दैन दाइ, त्यस्तो पर्दैन, स्कुलिङ हो मेनली। तर मेडिटेसन चाहिँ गर्थ्यौँ हामीले, हामी चाहिँ रुममै गर्थ्यौँ दाइ। हामी चाहिँ खासमा 11 बजे चाहिँ सुत्ने टाइम हुन्थ्यो, त्यसपछि 11 बजेबाट हामी 12-1 बजीसम्म चाहिँ मेडिटेट हो। हाम्रो चाहिँ होल रुममै सबैजना 7-8 जना बस्थ्यो एउटा रुममा गर्थ्यो।
अनि साथीहरू सबैजना कोही नेपालको कोही इन्डियाकै?
भुटान, सिक्किम, नेपाल, बिहारको बिहारी सबै त्यस्तो त्यस्तो मिक्स, लेप्चा भुटियादेखि लिएर सबैजना हुन्थ्यो त्यहाँ, सबैजना हो, कहाँ कहाँको मान्छे चिन्ने, विदेशी चाइनिज पनि थियो एकजना, ताइवानको थियो साथी।
ए तिमीहरूकै उमेरको सबैजना यङ यङ सबैजना?
हजुर, यङ सबै नै यङ नि दाइ।
ए ल, त्यो त इन्ट्रेस्टिङ हो। तिमीलाई एक्सपोजर त तिमीले पाइहाल्यौ नि त्यहाँ त होइन? सबैजनासँग भेटिसकेपछि के रहेछ कस्तो रहेछ।
हजुर हजुर हजुर, जस्तै के लाइफ बुझ्दै त्यहाँनिर अघि भने जस्तै राम्रो गर्नु पर्दो रहेछ लाइफमा चाहिँ, राम्रो मान्छे हुनु पर्दो रहेछ है। सानै भए पनि त्यति कुरा चाहिँ मलाई ज्ञान भयो कि ल राम्रो मान्छे बन्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ सिकाउनु भयो क्या त्यहाँ। त्यही कुरा नै अहिलेसम्म म क्यारी गर्छु कि अब जानी अनजानी त गल्ती त हुन्छ मान्छेबाट, तर त्यसलाई अब हुन्छ नि मैले गल्ती गरेँ, ए गल्ती गरेको छु है भनेर त्यसलाई प्रस्ताव गर्न सक्नु पनि त अर्को के भन्छ बल होस् लाग्छ नि त, स्ट्रेन्थ हो नि त मान्छेमा। प्रस्ताव गर्दैन नि त मान्छे, कतिले गल्ती गरेर पनि ए भनेर छोडिदिन्छ, तर म चाहिँ गर्दिनँ त्यस्तो। इफ मैले कसैलाई केही नराम्रो गरिदिएको छु अन्जानमा भन्दा पनि म गएर सरी है मैले तिमीलाई यस्तो भनेको छु अहिले, त्यो चाहिँ सिकेँ मैले लाइफ, त्यो चाहिँ भन्नुपर्छ।
सानो उमेरमा आज फर्केर हेर्दाखेरि होइन के कुरा चाहिँ फिर्ता लिएर आयो जस्तो लाग्छ तिमीलाई?
हजुर,
मेन कुरा के फिर्ता लिएर आयो भने उता गुम्बाबाट?
फिर्ता भन्नाले
सामान भन्दा पनि के सोच कि
हजुर आफूले आफूलाई चिन्नुपर्छ भन्ने कुरा दाइ।
त्यही फिर्ता लिएर आयो।
हजुर, मान्छेलाई कस्तो हुन्छ भन्नु न दाइ, संसारमा मान्छे कति छ भन्नु न, एकदम धेरै, एकदम। अहिले भर्खर पनि अहिले तपाईँ बाहिर निस्किनु भयो भने कति धेरै हेर्दा मान्छे देख्छ नि त, तर कतिलाई थाहा छैन कि ऊ किन जन्मियो, अब ऊ किन मर्छ होइन। म चाहिँ बुझ्न खोजिरहेको हुन्छु कि म किन जन्मेछु, मेरो केही न केही त पर्पज होला लाइफमा। अब म किन मर्दैछु, म मरेर जाँदाखेरि मैले के के चाहिँ दिएर जाने हो त भन्ने कुरा। अनि त्यो दिएर जाने कुरालाई नै मैले राम्रो एउटा ज्ञान नलेज हुन्छ कि अथवा आफ्नो राम्रो कर्म हुन्छ कि राम्रो एनर्जी हुन्छ कि आफूले कसैलाई ल लाइफमा हार्नु हुँदैन भन्ने कुरा एउटा मोटिभेसन हुन्छ कि त्यो छोडेर जाने कि। अब मान्छेलाई जन्मे पनि थाहा छैन, ऊ किन मऱ्यो पनि थाहा छैन क्या, बिचरा लाग्छ दाइ। स्टिल पनि उनीहरू फिगर आउट गरिरहेको हुन्छ नि लाइफमा के हुने हो के गर्ने हो, तर उनीहरू चाहिँ बाहिरी कुराहरू हेरेर आफ्नो लाइफलाई सेप दिन खोजिरहेको हुन्छ, तर एकदम भुल हो त्यो भनेको। आफूले आफूलाई भित्र हेरेपछि मात्र आफूलाई चिन्छ र आफूलाई वे दिन सक्छ, न त कुनै पनि मान्छेले तिमीलाई बाटो देखाउन सक्दैन तिमी बाहेक।
तिमीले सोसियल मिडिया तिम्रो हातमा कहिले पायो भन त मलाई?
सोसल मिडिया पछि नै हो, 17 18।
इन्स्टाग्राम खोल्यौ?
हजुर, इन्स्टाग्राम त मैले 21तिर होला, 21 22तिर होइन, पछि पछि अझै पछि।
इन्स्टाग्राम खोलेर इन्स्टाग्राम देख्ने बित्तिकै नि होइन, आउने बित्तिकै अब तिमी त यहाँ छौ, तिम्रो कोही साथी त अस्ट्रेलियामा होला, कोही अमेरिकामा होला, कोही त इन्डियामा होला, होइन, कोही कता होला।
हजुर। हजुर। हजुर।
अनि उनीहरूको जिन्दगी हेर्दाखेरि नि उनीहरूले त रमाइलो गरेर मात्र राख्छन् होला धेरैले, अब दुःख पाइरह होइन, काममा दल्लिरह त धेरैले राख्दैन होइन, डेक्ची माझा त धेरैले राख्दैन नि त होइन।
हजुर। हजुर। हजुर हजुर हजुर। हजुर, राख्दैन राख्दैन त। हजुर।
डेक्ची 6 दिन डेक्ची माझिसकेपछि त्यो आइतबारको दिन अथवा शनिबारको दिन घुमेको फोटो मात्रै राख्छ त होइन।
हजुर। हजुर हजुर।
अनि त्यसपछि त्यो देख्दाखेरि नि तिमीलाई कहिलेकाहीँ होइन, अहिले त तिमी फेमस छौ होइन, अहिले त होला नि पुग्ने छ होइन, अलिअलि पुग्ने छ नि त होइन, नहुँदाखेरि तिमीलाई कस्तो लाग्थ्यो कि?
हजुर हजुर हजुर। मलाई के लाग्दैन थियो, मैले भने नि दाइ, आफूलाई मैले यस्तो यस्तो गरी मैले सम्हालिरहेको थिएँ आफूलाई। मैले 10 इयर्स ब्याक नै मैले 2007 जब म उता आइसकेपछि नै मैले लाइफलाई मैले देखिसकेको थिएँ कि म के हुनेवाला छु दाइ। मेनिफेस्ट गर्छु म दाइ होइन। यो लाइफ छ नि जुन देखिरहेको छ नि, ए एसटीम्यान एसटीम्यान भएको होइन, एसटीम्यानलाई बनाएको हो साङ्गे तामाङले, बुझ्नु भइरहेछ नि। कुनै पनि कुरा बन्दैन जस्तो लाग्छ क्या दाइ। जस्तै कि यो कप यहाँ छ नि त, अब अहिले यहाँ छ नि त, अब मलाई यो कपलाई यहाँ राख्न मन छ अथवा यहाँ राख्न मन छ अथवा यहाँ राख्न मन छ, त्यो मेरो हातमा छ नि, मेरो लाइफ हो नि त। मेरो लाइफलाई एसटीम्यान बनाउँछु, यो लेभलमा लगेर राख्छु भनेर मैले नै त्यो बेलामा सोचेको दाइ। मैले प्रमिस गरेको आफूलाई म्युजिकमा लाग्छु भन्दाखेरि मलाई पनि थाहा थियो त्यो बेलामा सानै भए पनि म्युजिकमा केही नहुने रहेछ, तर नलाग्नु लागिसकेपछि त्यो सिचुएसनहरू चाहिँ तिमीले पनि पार गर्नुपर्ने हुन्छ। जुन चाहिँ म्युजिक इन्डस्ट्री खासै राम्रो छैन नेपालको, तिमी पनि त्यहाँ गएर अट्टाउने हो कि आर्टिस्ट बन्ने हो कि? आर्टिस्ट त दाइ बजार बजार बजारमा आर्टिस्ट हुन्छ, बुझ्नु भइरहेछ। आर्टिस्ट त सबै आर्टिस्ट हो क्या, गल्ली गल्लीमा आर्टिस्ट छ, इभन फेमस भएकोहरू पनि आर्टिस्ट हो।
गल्ली गल्लीमा आर्टिस्ट छ,
तर म चाहिँ आर्टिस्ट भन्दा पनि वे बनाउने आर्टिस्ट क्या दाइ, वे बनाउने आर्टिस्ट बन्नु मन छ क्या। जस्तै कि आर्टिस्ट त अरू अरू पनि होला नि त ऱ्याप गाउने, तर वाइ यम बुद्ध दाई भनेर भन्छ नि त। किन यम बुद्ध दाईले त्यस्तो प्रेज गर्छ? किनकि उसले वे बनाइदियो नि त, बाटो बनाइदियो क्या।
बाटो बनाइदियो।
सो that मेरो पनि आर्टिस्ट हुने एक ठाउँमा होला, तर आर्टिस्ट भएर तिमीले कुन वे चाहिँ देखाउने हो, कुन वे चाहिँ लाने हो, कुन वेसम्म चाहिँ तिमीले त्यो बाटोलाई चाहिँ लान सक्छौ, त्यही नै मेरो भिजन चाहिँ त्यहाँ मात्र छ दाइ। तिमीले चाहिँ कुन लेभलसम्म लान सक्छौ। अब मैले ट्राई गरिरहेको छु नि दाइ। जब मैले म्युजिक भिडियो बनाउँथेँ त्यो बेलामा कसैले पनि त्यो लेभलमा म्युजिक भिडियो बनाउनु मान्दैन थियो। यति नै पैसा हाल्छ म्युजिक भिडियोमा, यसरी नै गर्न सक्छ, म्युजिकले यति धेरै पैसा दिन्छ, मलाई पनि थाहा थिएन। तर मलाई यति बिलिभ थियो कि मैले भने दाइ मेरो लाइफ त जे छ त्यो आर्टिस्टहरू यहीँ छ भन्दाखेरि यहीँनिर नै रमाउने हो भन्ने थिएन मेरो। सिलिङ नै फाँडिदिएर जाने हो माथि भनेपछि मैले एभ्रिथिङ रिस्क हो नि दाइ। तर त्योभन्दा अगाडि चाहिँ बिलिभ थियो मसँग, बिलिभ गर्नुपर्छ। 99% चाहिँ फेल हो, फेल पछि नै सक्सेस हुने हो भन्ने कुरा चाहिँ मैले सिकेँ। विदाउट फेलियर कोही मान्छे म सक्सेस हुन्छु भन्यो भने तिमी भ्रममा छौ मित्र। फेल भएपछि मात्रै नै मान्छे सक्सेसको बाटो पुग्ने हो। यदि तिमीहरू सक्सेस हुन्छु भनेर सोचिरहेको छौ तर फेल भएको छैन भने सोच्दा हुन्छ कि तिमी सक्सेस र तिम्रो दूरी चाहिँ धेरै टाढा छ। यदि तिमी सक्सेस हुने बाटो जाँदा जाँदा धेरै फेलहरू, धेरै अब्सट्याकलहरू तिमीले झेलिरहेको छौ, भोको पेट हिँडिरहेको छौ, सुत्न सकेको छैनौ, बाटोमा सुतिरहेको छौ भने ब्रो तिमी राइट वेमा छौ। त्यही हो सक्सेससम्म जाने बाटो चाहिँ। किनकि म पनि त्यही पार गरेर आएको मान्छे, वे दिएको हो नि त दाइ। सक्सेस भनेको त त्यत्तिकै केही गरेर पाइहाल्दैन, मान्छेले चाहिँ भोग्नुपर्छ त्यो। सक्सेस भनेको नै भोग्नु हो क्या, दुःख हो, पीडा हो, फेलियर हो जस्तो लाग्छ मेरो लागि चाहिँ। त्यो सबै मैले पार गरेको छु र त अहिले एसटीम्यान भएर बस्न पाइरहेको छु। त्यो होइन नि त सिधै एसटीम्यान यहाँदेखि त्यहाँसम्म पुग्यो होइन।
एसटीम्यान बन्नुको पछाडिको राज छ नि होइन,
फेलियर हो दाइ, एसटीम्यान भनेको फेलियर, एउटा फेलियर हो, लुजर हो, हारेको मान्छे हो, तडपेको मान्छे हो, कतै लडेको मान्छे हो, गिरेको मान्छे हो क्या। पछि एसटीम्यान भयो।
त्योभन्दा अगाडि के थियो त?
हारेको मान्छे, के गर्नु नसकेको मान्छे, रुएको मान्छे, भोकै बसेको मान्छे, भोकै सुतेको मान्छे, अनि एसटीम्यान। मैले छोडिनँ नि त, भोकै सुत्यो भन्दैमा, भोकै बस्यो भन्दैमा चाहिँ मैले के गर्दैछु भन्ने कुरा चाहिँ मलाई छोड्न मन लागेको थिएन क्या दाइ।
मलाई सबसे दुःख लाग्ने कुरा के हुन्छ, के छ थाहा छ? कोही व्यक्तिमा ट्यालेन्ट छ, ट्यालेन्ट हुन्छ नि मान्छेमा, भगवान्ले हरेकले ट्यालेन्ट दिएको हुन्छ कि।
हजुर, ट्यालेन्ट हजुर।
अब तिम्रो भगवान् जुन हो त्यो आफ्नो भगवान् छाने भयो होइन, होइन, भगवान्ले ट्यालेन्ट चाहिँ दिएको हुन्छ होइन।
हजुर। हजुर।
अब त्यो ट्यालेन्ट चाहिँ के हो भनेर आफूले थाहा पाउनुपर्छ जस्तो लाग्छ कि मलाई।
हजुर, थाहा नै हुँदैन।
कतिलाई थाहा नै हुँदैन, होइन, त्यो जिन्दगी बित्छ क्या हुन्छ होइन।
हजुर। हजुर।
जब ट्यालेन्ट थाहा हुन्छ नि, त्यो ट्यालेन्टमा काम चाहिँ गर्नुपर्छ क्या।
हजुर। हजुर।
त्यो ट्यालेन्ट भएको मान्छेले काम नगरेको देख्दाखेरि चाहिँ नि मलाई, या आफ्नो ट्यालेन्ट बाहेकको काम गरेको देख्दाखेरि चाहिँ म चाहिँ झकझगाउने खाले मान्छे हो कि।
हजुर। हजुर।
म चाहिँ ए बाबा तिम्रो ट्यालेन्ट यो हो, तिमी अर्कै गर्दैछौ होइन, उसलाई थाहा छैन, हामीले त देख्छ नि त होइन, तिमीमा यो खुबी छ यार होइन।
हजुर। किनकि उसले बुझेको छैन नि त त्यो कुरा, तपाईँलाई थाहा छ नि त त्यो, देख्छ नि त। एक्ज्याक्टली। हजुर। बुझ्दैन बुझ्नेले।
हिरा पनि त यतिकै हिरा बन्दैन नि त होइन, कसैले त्यहाँ गएर खन्नु पऱ्यो, हिरा निकाल्नु पऱ्यो, हिरालाई मजाले गएर के अरे सेप साइज दिनु पऱ्यो, टल्काउनु पऱ्यो, अनि पो त हिरा बन्छ नि त होइन।
हजुर। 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 हजुर।
कोहिनुर यतिकै कोहिनुर बनाए होइन।
हजुर।
अनि त्यसपछि मलाई चाहिँ त्यो ट्यालेन्ट चाहिँ वेस्ट गएको देख्दाखेरि कि यतिकै बित्थामा हुन्छ नि, त्यो चाहिँ मलाई कहिलेकाहीँ दुःख लाग्छ कि।
हजुर। दुःख नमान्नु किन भन्नु न अब, किन
Go for it, go for it भन न,
किन दुःख नमान्नु भन्दा ट्यालेन्टहरू वेस्ट गएको देख्दाखेरि ठिक छ जाओस् न त दाइ, ट्यालेन्ट त म पनि त ट्यालेन्ट होइन दाइ, म पनि खतरा आर्टिस्ट त होइन नि त, बुझ्नु भइरहेछ भन्नु खोजेको, म खतरा मान्छे पनि होइन क्या। यो ठाउँमा बसेर सञ्जय दाईसँग बोल्ने मेरो औकात पनि छैन, तर यो ठाउँमा खतरा ट्यालेन्टेड मान्छे आएर तपाईँसँग बसेर बोल्नुपर्ने हो, तर उसको ठाउँमा म किन छु, किन छु? I believe in myself नि त दाइ, म मेरो भिजनमा बिलिभ गर्छु। ट्यालेन्ट त गर्दै गएपछि हुँदै गर्ने कुरा हो, स्किल भनेको त सिक्दै जाने कुरा हो। संसारमा यति धेरै ट्यालेन्टेड मान्छे छ, सबै सक्सेस हुन थाल्यो भने त संसार अर्कै ठाउँमा पुग्छ क्या। उनीहरू ट्यालेन्टेड मान्छे यति धेरै छ तर विश्वास कम छ क्या। ट्यालेन्ट उसँग भरि बढाउँछ, 100 200 1000 लेभलमा छ, विश्वास 1% पनि छैन, छैन।
आफूमा विश्वास।
एसटी म्यानसँग 99% ट्यालेन्ट छैन, ए 99% विश्वास छ, 1% ट्यालेन्ट छ। त्यहीले नै मलाई तपाईँसँग तपाईँको अगाडि बसेर बोल्नलाई एउटा औकात दिएको छ दाइ। I believe in myself. काम भनेको हुँदै गर्छ, जाँदै गर्छ, बिलिभ गर्छु, धैर्यता राख्छु, पेसेन्स राख्छु, लाइफमा कुन वेमा जाने त्यो कुराहरूलाई बिलिभ गर्छु, आफ्नो सोचलाई विश्वास गर्छु, भिजनलाई विश्वास गर्छु, म कहाँ जाँदैछु त्यसलाई विश्वास गर्छु, न कि ट्यालेन्टलाई। ट्यालेन्ट भनेको त सेकेन्डरी कुरा हो दाइ। म भने त इफ म ऱ्यापर नभएको भए म मन्त्री बनिदिन्थेँ दाइ। मन्त्री नबनेर म गुम्बातिरै बस्यो भने केही न केही ठुलो लामा भइदिन्थेँ। भन्न खोजेको कुनै पनि कुरामा आफूले बिलिभ गर्नु पऱ्यो, जुनै पनि फिल्डमा आफू तिमीहरू सक्सेस हुनसक्छ क्या, चाहे बिजनेसमा होस् चाहे जेमा होस्। यदि म चेस खेल्ने खतरा, चेस खेल्ने मात्रै ध्यान दिएँ, म यो खतरा मास्टर नम्बर 1 भइदिन्थेँ वर्ल्डको। झुट बोले होइन दाइ, किन भन्नु न, बिलिभ के मान्छेले सुन्दाखेरि बिलिभ भन्ने शब्द नर्मल सानो लाग्छ, तर त्यो जस्तो डेन्जरस कुरा लाइफमा केही पनि छैन जस्तो लाग्छ। म अहिले जति पनि छु मेरो बिलिभले गर्दा छु, मेरो भिजनले गर्दा छु। ट्यालेन्टहरूलाई चाहिँ तपाईँले भन्नुभएको जस्तो के गरिरहेछ तैँले यो गर्नुपर्छ तर यो गरिरहेछ, भिजनै छैन, बिलिभ नै छैन। ट्यालेन्ट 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 मात्र भयो भने त उसले कस्तो हुन्छ, जस्तै कि अब सडकबाट उठाएर लिएर आउँछ, भिजन छैन, बिलिभ छैन भने त्यो रानो मण्डल कि के मण्डल जस्तो हुन्छ। फेरि रेशमी यादवले आएर गीत गाइदियो, हिट पनि भयो, स्वर त राम्रो छ नि, स्वर राम्रो भएर भयो, पुग्नु परेन, फ्युल चाहिएन। फ्युल भनेको के हो? बिलिभ हो नि त।
सो आज फर्केर तिमीले हेऱ्यौ भने होइन,
ट्यालेन्ट जेरो हो क्या एसटिम्यानसँग,
ट्यालेन्ट जेरो हो एसटी म्यानसँग। एसटी म्यान
बिलिभ धेरै छ, भिजन छ नि त एसटिम्यानसँग।
याद राख है, तिमीहरू याद राख है,
मैले भने सञ्जय दाईको अगाडि म बसेर कुरा गर्ने औकात छैन क्या दाई, मेरो ठाउँमा बसेर बोल्ने धेरैजना होला नि त, तर किन उनीहरू छैन, तर उनीहरू छैन तर एसटिम्यान छ, सोच्नु न।
तिमीहरू याद राख है, तिमीहरू याद राख है, यो मान्छे धेरै टाढा जान्छ, याद राख्नु है, मैले भनेको छु भन्नु है कुन दिन होइन, धेरै टाढा जान्छ। You figured out the playbook के होइन। यो मन्त्री बन्छु भन्यौ त हो
सक्छु दाई, सक्छु भने दाई,
होइन, मन्त्री भएन अर्को के अरे लामा त छँदैछ होइन, मन्त्री बन्छु भने राजनीतिमा नि इन्ट्रेस्ट,
म जुनै पनि फिल्डमा नै जुनै फिल्डमा लागेको भए पनि म साङ्गे तामाङ इफ मेरो मैले म्युजिक नगरेर त्यो फिल्डमा चाहिँ म एउटा सक्सेस व्यक्ति चाहिँ हुन्थेँ, सफल व्यक्ति चाहिँ हुन्थेँ।
म्युजिक फिल्ड किन सँगै
म्युजिक फिल्ड चाहिँ म सानैदेखि लेख्ने भएर पनि लेख्ने अनि काल्पनिक कुराहरू लेख्ने हुन्छ नि, बच्चादेखि लेख्ने मैले
लेख्ने?
लेख्ने। गुम्बामा हुँदाखेरि नै म कस्तो कुरा लेख्थेँ भन्दाखेरि यो संसार के होला भन्ने कुरामा टपिकमा लेखिदिने, हाइपोथेटिकल कुराहरू हुन्छ नि, के होला यस्तो यस्तो भयो भने के होला, यो धर्म भने के होला, किन मान्छेहरू किन छ टाइपकोहरू लेख्ने। कस्तो लेख्थेँ, कुन लेभलमा लेख्थेँ, त्यो छुट्टै कुरा हो, तर लेख्न चाहिँ मैले स्टार्ट गरिसकेको थिएँ पहिलेदेखि।
सो तिमी क्युरियस थियौ, तिमीलाई थाहा पाउनु मन थियो।
क्युरियस थियो कि के होला, के म किन रहेछु यहाँ टाइपकोहरू, त्यो कुराहरूले नै। अनि अहिले चाहिँ ए यो
त्यो लेखेको डकुमेन्टहरू अझ अब डकुमेन्ट छ कि छैन?
अहिले चाहिँ छैन, मैले सक्दो सम्हालेर राखेको थिएँ, अब त्यस्तै भयो त।
कहाँ पुग्यो कहाँ पुग्यो होइन?
हजुर।
तिम्रो लिरिक्स हेर्दै थिएँ क्या मैले।
हजुर।
मलाई
मेरो गीतको लिरिक्स
तिमीले लेखेको लिरिक्सहरू यहाँ छ नि त मसँग, होइन?
कुन गीतको?
सबै छ क्या, 22 मिलियन भनेपछि 2 करोड 20 लाखजनाले होइन हेरेको गीतबाट सुरु गरौँ न, होइन?
मुसेको छोरा ओ my God, यो मेरो त स्टार्टिङ हो नि त।
तिमीले भनिहाल्यौ मसँग यहाँ झट्ट थियो, होइन?
हजुर।
मलाई म कडा छ होइन, म कता कता जाउँ भनेको कि तेरो छोरोभन्दा बढी म पैसा कमाउँछु, म मेरो तरिकाले भन्छु ल है, तेरो घरको अगाडि ठुलो घर बनाउँछु।
हजुर। हजुर। हजुर।
कडा लेखाएको छ त।
हजुर।
आज फर्केर हेर्ने हो भने होइन, यो दुईवटा लाइन पुरा भयो।
हजुर। मेरो फर्स्टको लाइन चाहिँ पुरा भयो, सेकेन्ड लाइन चाहिँ म काम गर्दैछु।
बाँकी छ घर बनाउन न
मैले के भनेको छु भन्दा चाहिँ आमा घर भए त बनाइदिन्थेँ, मलाई महल बनाउनु छ त्यसैले टाइम लाग्छ भन्दैछु मैले।
होइन। अब ग्रामी ल्याउने सोचेको छु भनेर भनेको छौ नि त होइन, त्यो पनि बाँकी छ होइन, तर सोच त राखेको छौ होइन।
हजुर। बाँकी छ। हजुर।
यो कति कति वर्ष अगाडि लेखायो
4 वर्ष।
भनेपछि कोभिडतिर, कोभिड ठ्याक्कै कोभिड हो नि होइन, मैले मिलाएँ नि होइन।
कोभिड हजुर। हजुर।
आज मलाई यहाँ इन्ट्रेस्टिङ लागेको कुरा थियो कि होइन, मैले यो लाइन हाइलाइट पनि गरेको छु, निधारमा ट्याटु खोप्छु भनेर भनेको छौ नि त, त्यतिखेर थिएन नि त।
खोपाएको थिएन म्यानिफेस्टको, थिएन।
के यो चाहिँ माथिको चाहिँ के
I am the greatest person ever born on this planet.
ठ्याक्कै कहाँबाट सुरु, यताबाट सुरु छ, यताबाट यहाँबाट सुरु यहाँसम्म होइन
यहाँबाट यताबाट हो कि यताबाट, त्यो अब कन्फ्युजन
होइन। जस्तै म यो सबैलाई भनिदिउँ न होइन, स्वर सम्राट नारायण गोपालको ट्याटु पनि छ होइन, के अरे लेट फतेमानको ट्याटु पनि छ होइन, रातो र चन्द्र सूर्य कम्पोज अमर गुरुङले गर्नुभयो, लिरिक्स गोपाल रिमालको, त्यो मेरो एकदमै मलाई मनपर्ने गीत हो, त्यसरी मैले लेखेर राखेको थिएँ होइन।
छ सबै। हजुर हजुर हजुर।
होइन, महाकविको पनि छ, लक्ष्मीप्रसाद देवकोटा पनि छ, if I'm not mistaken छ होइन, यमको त I'm sure छ होला होइन, कता होइन त्यहीँ छ, धेरै मैले अघि नै याद गरेको थिएँ।
छ छ छ छ नै, यहीँ छ। 17। तारादेवी, ओसो, बुद्ध भगवान्, टुपाकको पनि छ।
टुपाकको पनि होला त्यसो भए त होइन। को छुट्याएँ मैले?
अब कुन कुन छ त्यस मलाई इन्सपायर गर्नुहुने सबैजना।
सबैजना। सो यो तिम्रो सबसे वान अफ the top सङ्ग्सको lyrics होइन, कहिले लेख्यो र यो लिरिक्सको पछाडिको स्टोरी के हो त?
स्टोरी म गुम्बा छोडेर आइसकेपछि म यता निजगढमा थिएँ। अनि म फिगर आउट गर्दै थिएँ कि मेरो लाइफमा म के गर्ने हो। अझ आएपछि
गुम्बा छोडेर आएपछि? छोडेर आएको कि गुम्बाबाट पास आउट भएर आएको?
पास आउट भएको होइन, मैले छोडेकै भन्नु पर्ला। खासमा स्टोरी के थियो भन्दाखेरि चाहिँ मैले तपाईँलाई यो पनि भन्नुपर्छ, मान्छेहरूलाई चाहिँ के भन्छ नि, ए यसले यस्तो गुम्बा पढ्दा पढ्दै छोडेर यो के गर्दैछ टाइपको नि हुन्छ नि त। तर मैले त्यो बेलामा म दोधारमा परिरहेको थिएँ कि सानै रहेछ त्यही पनि म दोधारमा रहेछु, के गर्ने लाइफमा हुन्छ नि। घरको सिचुएसन पनि त्यस्तै, मेरो घरको सिचुएसन अलिकति बिग्रिरहेको थियो। अनि त्यसपछि मैले प्लान गरेँ कि होइन जेठा छोरा घर त जानुपर्छ, घर हेर्नुपर्छ भन्ने पनि आयो एक मनले। अनि म्युजिकमा पनि म लागि त्यो मनबाट चाहिँ एउटा लेख्ने बढी भएको भएर अनि मैले त्यहाँनिर एकजना टिचर हुनुहुन्थ्यो हामीलाई पढाउनु हुने, घेला भन्छ। अनि मैले सोधेँ उहाँलाई, मलाई डर लाग्यो एकैचोटि नभनी गएर नफर्किनु त अर्को कुरा हो। अनि मैले अब यहाँबाट छोडेर गएपछि धर्म भन्ने कुरा गर्न मिल्छ कि मिल्दैन, कि म धर्म गर्नको लागि, राम्रो कर्म गर्नको लागि म गुम्बामै रातो वस्त्र लाएर बसेर गर्नुपर्ने हो कि म बाहिर गएर आउट ड्रेसमा मैले केही आफ्नो काम गरेर पनि गर्नु मिल्छ भन्दा उहाँले के भन्नुभयो भने क्लियरली राम्रो काम गर्नको लागि, राम्रो मान्छे हुनको लागि, राम्रो विचार राख्नको लागि तिमीले रातो वस्त्र लाएरै बस्नुपर्छ भन्ने हुँदैन, गुम्बामा बस्नैपर्छ भन्ने हुँदैन। कति होलान् त्यस्ता व्यक्तिहरू जुन चाहिँ पण्डित भएर पनि नेगेटिभ काम गरिरहेको छ, लामाहरू पनि कतिजना होला कता के काम बिगारिरहेको होला। वस्त्रले भन्दा पनि भित्री मनमा तिमीले के सोचेको छौ त्यसले फरक पार्छ तिमीलाई भनेपछि मलाई वे पाएँ कि दाइ, ओ भन्ने मलाई वे पाएँ कि ए ओके।
गुरुले भनिदिने बित्तिकै तिमीलाई त
अनि किन एसटीम्यान स्टिल पनि माछा मासु खाँदैन, जाँड रक्सी खाँदैन भनेपछि त्यो नखाएर म राम्रो मान्छे हुने भन्दा पनि होइन, त्यो नखाँदा पनि मेरो मनमा एउटा एनर्जी छ, जुन लेभलमा म काम गर्नु सक्छु त्यो एनर्जी दिइरहेको छ भन्दा त्यो किन खाने त, बाहिर आएर पनि त म राम्रो काम गर्न सक्ने रहेछ, राम्रो कुरा सिकाउन सक्ने रहेछ, राम्रो कुरा बोल्न सक्ने रहेछ, म प्रे गर्न सक्छु, म प्रे गरिरहेको हुन्छु ठाउँ ठाउँमा गएर गुम्बातिर गएर भनेपछि राम्रो कर्म गर्नको लागि त हामी गुम्बामा एउटा भगवान्कै वरिपरि बसेर, एउटा गुम्बाकै भित्तामा बसेर, भित्रै बसेर गर्नुपर्छ भन्ने पनि नहुने रहेछ भन्ने कुरा चाहिँ उहाँले जस खुलाइदिनु भएपछि चाहिँ मलाई चाहिँ अनि एकदम म क्लियर भएँ। अनि स्टिल पनि म त्यो होइन कि अब गुम्बा छोड्यो म अब यस्तो गीत गाउँछु भन्ने, म त इन्टरटेनमेन्ट फिल्डमा हो, एसटीम्यान त क्यारेक्टर हो जसले अब इन्टरटेनिङ गीत बनाउँछ, मान्छे नाच्छ रमाउँछ, त्यो छुट्टै पाटो होला। साङ्गे तामाङलाई त मैले प्रिजर्भ गरेको छु, सेभ गरिराखेको छु। साङ्गे तामाङ के हो भन्ने कुरा त मैले उसलाई छुट्टै सेप दिइरहेको छु नि त, एसटीम्यानलाई छुट्टै सेप दिइरहेको छु। साङ्गे तामाङलाई कुन वेमा लाँदैछ त्यो त म भित्रको मलाई थाहा छ नि त। बाहिरी क्यारेक्टर हेरेर मान्छेले जज गर्नुभन्दा नि एसटीम्यान त क्यारेक्टर हो नि दाइ, हिजो थिएन आज आयो होला, भोलि हुँदैन, क्यारेक्टर हो। भोलि साङ्गे तामाङ नै हुँदैन भने त त्यो त साङ्गे तामाङले बनाएको चिज हो, त्यसलाई कसरी बिलिभ गर्छ मान्छेले? नगर तिमीहरू रमाउन, बनाइरहेको छ उसले रमाउने खालको, नाच्ने खालको, डान्सिङ भाइबवाला बनाएर छ, रमाउ, कति कति वर्ष रमाउनु सक्छ रमाउ, त्यो एक्जिस्ट नगर्ला कुनै दिन, ठिक छ, त्यसमा पनि म दुःखी छैन दाइ।
तिमीले कस्तो इन्ट्रेस्टिङ कुरा गर्यो कि होइन, यसमा दुईवटा डिफ्रेन्ट क्यारेक्टर्स भयो नि त अहिलेको लागि।
हजुर दाइ।
एउटा साङ्गे तामाङ, जोसँग म कुरा गर्दैछु।
हजुर, हजुर, अहिले साङ्गे तामाङ हो।
तर तिमीले पनि एसटी म्यानलाई यहाँ राखेको छौ, एसटी म्यान त्यहाँ छ अहिले, छ यहीँ एसटी म्यान बसिरहेको छ बेला बेलामा एसटी म्यान बोल्छ होइन, अब एसटी म्यान यता कतै छ हामीसँग होइन, एसटी म्यान छ नि त यता होइन।
छ, बेला बेला हजुर।
एकनलाई एउटा प्रश्न गरेर रहेछ कि एकन मेरो टाइमको एकदम होइन, हामीले खुब एकनको गीत सुन्थ्यौँ होइन, म हुर्किँदाखेरि होइन, तिमीले सुन्यो कि सुनेन मलाई थाहा छैन होइन।
सुनेको छु।
एकनलाई एकजना यस्तै अन्तर्वार्तामा सोधे हुन्छ कि, मलाई ठट्टै याद आयो कि तिमीले भनेपछि तपाईँको नाम चाहिँ के हो भनेर सोधे हुन्छ कि, I believe यदि मेरो मेमोरी करेक्ट छ भने त्यो अन्तर्वार्तामा एकनले चाहिँ म भन्छु मेरो नाम भनेर उनले भन्छन् होइन, अनि उनले एन्टरटेनमेन्ट भन्छन् कि, रमाइलो,
हजुर, हजुर,
my name is रमाइलो होइन। डबल चेक that ल, I think he said entertainment है। भनेपछि आजको दिनमा हामी तिनजना छौँ यहाँ, एसटी म्यान यहाँ छ, साङ्गे सञ्जय, होइन, टाइम टाइममा फेरि एसटी म्यान यता आउँछ, साङ्गे यता आउँछ,
साङ्गे यहाँ छ, हजुर त्यो स्विच भएर आउँछ बेला बेला।
तिमी गुम्बामा हुँदाखेरि नै तिमीले सोचेको थियौ कि म चाहिँ केही न केही गर्छु, जुन चाहिँ मेरो अर्को भर्जन हुन्छ कि?
हजुर, हजुर, त्यो चाहिँ म लाइफमा केही न केही चाहिँ हुन्छु, केही न केही चाहिँ हुन्छु, केही न केही। मैले अघि तपाईँलाई स्टार्टिङमा भन्दै थिएँ कि मान्छेलाई चाहिँ जन्मेको पनि थाहा हुँदैन, मरेको पनि थाहा हुँदैन, तर साङ्गे तामाङलाई चाहिँ त जन्मेको पनि थाहा हुनुपर्छ, त जन्मेर के गर्नुपर्छ भन्ने पनि थाहा हुनुपर्छ, तैँले के गरेर छोडेर जानुपर्छ पनि थाहा हुनुपर्छ, त किन मर्दैछ, अब मरेपछि त अब जाँदैछ भन्ने कुरा पनि थाहा हुनुपर्छ भन्ने कुरा चाहिँ मैले त्यही बेला पनि सोचेको थिएँ कि दाइ। एउटा यो आर्टिस्ट भनेको त बनाएको चिज हो नि दाइ, यो त भोलि मैले नगर्नु पनि सक्छु, एसटी त भोलि पनि पलायन हुनसक्छ, बिलाउन सक्छ, गायबै हुनसक्छ नि त। इफ मैले गर्नै छोडिदिउँ, युट्युब च्यानल डिलिट गरिदिउँ, सोसियल मिडिया डिलिट गरिदिउँ, साङ्गे तामाङको छुट्टै नाम लिएर म कतै गइदिउँ, सोच्नुहोस् त।
कर्नाटका फर्के पनि भयो,
फर्के पनि भयो। सोच्नुहोस् न कति डिप कुरा छ क्या दाइ।
तिमी एसटी,
मलाई लोभ छैन क्या दाइ, एसटी म्यानसँग मलाई लोभ छैन क्या दाइ, लोभै छैन उसँग।
तिमी भोलि एस तामाङ भएर एक्टर बन्ने पनि भयो,
भयो, म प्राइम मिनिस्टरको लागि लड्छु भने पनि भयो, बुझ्नु भएन, जे गर्दा पनि भयो क्या। लाइफ हो, तिमीलाई कुन तरिकामा बाँच्दाखेरि सजिलो हुन्छ, खुसी फिल हुन्छ। यदि मलाई आर्टिस्ट नबनेर कतै ल भाँडै माझेर पनि म खुसी छु भन्दा, भित्रदेखि भाँडै माझेर पनि म खुसी हुन्छु भने चाहिँ म भाँडा माझ्न रेडी छु है। यदि मलाई यो गीत गाएर मलाई एउटा त्यो लेभलमा मलाई खुसी दिइरहेको छैन, भित्रै मनदेखि खुसी आएको छैन भने म छोडेर म भाँडा माझ्न जान्छु, प्रमिस।
अहिले खुसी छौ नि?
खुसी छु दाइ, खुसी भएरै म गर्दैछु नि त। भन्न खोजेको चाहिँ खुसी त्यति इम्पोर्टेन्ट हुन्छ। मान्छेले चाहिँ पैसाको लागि बाँचिरहेको हुन्छ, पैसाको लागि नबाँच, खुसीको लागि बाँच्ने हो नि त। लाइफमा खुसी सबैभन्दा ठुलो कुरा होला नि त। फ्यामिली, खुसी, लग्जरी टाइम त फ्यामिलीलाई दिने हो, खुसी दिने हो फ्यामिलीलाई। अब तिमी खुसी नै छैन, 10 लाखै कमायो भने के गर्छौ ब्रो? मर्ने त मर्नेवाला छ तिमी, लास्टमा गएर चाहिँ के रिग्रेट हुन्छ भने चाहिँ ल पैसा त छ मसँग, खुसी भएन, म लाइफ बाँच्न पाएन मैले।
एउटा रोमन राजाले के गरेर रहेछन् भने नि सँगै,
हजुर,
आफू मरेपछि चाहिँ उनले भनेको थियो कि, रोमन राजा होइन यो,
हजुर,
मेरो लास चाहिँ होइन, म मरिसकेपछि बडी भन्छ नि त होइन, मेरो बडीलाई चाहिँ होइन, मेरो मेन बाटो जुन हुन्छ नि उनको के अरे दरबार जाने मेन बाटोमा चाहिँ होइन, डक्टरहरूले चाहिँ बोकेर लगुन् रे के।
हजुर, हजुर,
डक्टरहरू यो पुरै अब आफ्नो किङडमको चाहिँ होइन, होइन बेस्ट बेस्ट डक्टरहरूले चाहिँ उनको बडी चाहिँ बोकेर लगुन् रे के।
हजुर
अनि भुइँभरि चाहिँ सुनै सुन सुनै सुन छर्किदेऊ रे के, होइन, सुन हिरा मोती जे जे हुन्छ नि सबै त्यो छर्देऊ रे के।
हजुर हजुर हजुर
अनि मान्छेलाई चाहिँ अनि कसैले सोध्यो होला नि त होइन, किन हजुर, किन राजा, किन यस्तो गर्ने भन्दाखेरि चाहिँ बेस्ट अफ the best डक्टरले पनि मलाई बचाउन सक्दैन या सकेन, म मरेँ होइन।
हजुर हजुर सकेन, हजुर
र मसँग यति धेरै धन, यति धेरै सम्पत्ति, यति सबै थोक हुँदा हुँदै पनि मेरो जिउ त सक्यो,
हजुर सक्यो,
लासै भयो होइन।
हजुर
सो मान्छेले जानुन् रे कि, मेरो प्रजाले जानुन् कि मसँग जस्तो सुकै जे भए पनि एक दिन त जाने नै हो भनेर कि।
हजुर
यो चाहिँ रोमन राजाले गरेको कुरा होइन। राजाको नाम मैले अहिले कम्प्लिटली बिर्सेँ होइन, तर it's I believe अब त्यो टाइमको होइन, it's a true स्टोरी कि होइन।
हजुर
Which king was this? अलेक्जेन्डरले गरे हो होइन, हो Alexander the Great. Legend says that as he lay dying, he complained about his squabbling medical staff.
ए हो रहेछ,
He commanded that his physicians carry his coffin to show the world that even the best doctors are helpless against death.
against death Way crazy.
होइन, भनिसकेपछि होइन, यसको फोटै छ होइन, फोटो भने कसैले पेन्टिङ बनाएछ कि, खोज त इमेजेसमा गएर हेर न। भनेपछि केही त छैन नि त।
हजुर हजुर
त्यो त प्राचीन कालदेखि रोमन भनेपछि अब कहिले होला होइन, त्यो बेलादेखि मान्छेले चाहिँ अब होइन यसरी नै सोचेका छन् होइन।
कहिले कहिले हजुर त्यो बेलादेखि हजुर
तिमीले एसटी म्यानलाई अहिले यता थाँती राखेको छौ, अब एसटी म्यानलाई फर्काएर ल्याउँ होइन।
हजुर
काठमाडौँ भन्ने आएछ, माफ पाउँ, नेपाल फर्केर आइसकेपछि, निजगढ फर्केर आइसकेपछि गुम्बाबाट के के बोकेर आयो त्यहाँबाट भन त?
हजुर हजुर मैले
अँ
त्यही आफूलाई बुझ्नुपर्छ,
त्यो सबै त ल्यायो। भिक्षुसँग त के हुन्छ त, के थियो त तिमीसँग पैसा के थियो, के थियो?
केही थिएन, जेरो, सबै कुरामा जेरो। मसँग न म्युजिकको नलेज छ न के को नलेज छ, केही पनि नलेज छैन दाइ, बुझ्यो भएन। बिलिभ थियो, जुन कुरा म गुम्बा बस्दाखेरि सिकाउनु भयो उहाँले, गुरुहरू हुनुहुन्थ्यो, बिलिभ गर्नुपर्छ आफूमा, राम्रो कर्म गर्नुपर्छ, राम्रो विचार राख्नुपर्छ। त्यो पनि होइन कि बुद्धलाई नै फलो गर्नुपर्छ, त्यो पनि होइन। त्यो त बुद्ध भगवान्ले भन्नु अघि पनि भनेँ मैले, जे छ त्यो फलो गर्नुपर्छ भन्ने छैन, तिमीले तिमीलाई बुझ। अब यही कुरा बुद्ध भगवान्ले मात्रै होइन, धेरैजनाले आफ्नो तरिकाले भन्यो। एरिस्टोटलले भन्यो knowing yourself is the beginning of all wisdom भन्नुभएको छ। भन्नु खोजेको कहाँ रहेछ त्यो कुरा? मान्छे त बाहिरी कुरामा जानुभन्दा अगाडि आफूले बुझ्ने रहेछ नि त भन्ने कुरा बोकेर आएको। त्यो बाहेक त अरू मसँग न पैसा छ न के छ, न म्युजिकको नलेज छ, न धेरै खतरै लेख्ने राइटर हो, केही पनि होइन। एउटा बिलिभ थियो, त चाहिँ केही हुने नै हो, अब गएर पछि त चाहिँ केही न केही चाहिँ हो, यत्तिकै चाहिँ त मर्नु भएन भन्ने कुरा चाहिँ थाहा थियो। त्यसपछि अरू कुरा भने मैले भन्दा बिलिभ थियो नि त, त्यो बिलिभले चाहिँ मलाई कुनै बेला हार खाए पनि फेरि जलाउँथ्यो क्या।
2017मा फर्केर आयो, 15मा फर्केर आयो भुइँचालोमा, 16मा होइन, एक वर्षपछि भुइँचालोको एक वर्षपछि फर्केर आयो।
हजुर 15मा हजुर 15 16 ठ्याक्कै 16 हजुर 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 no money, no nothing, I had no money, no food, nothing, केही पनि थिएन दाइ।
No money, no nothing, idea छ, भिजन छ, ट्यालेन्ट छ। निजगढ कहाँ घर चाहिँ?
मेरो लच्काबाट अलिकति भित्र फास्ट्याग रेडी हुँदैछ, तर म धेरै भयो जानुपर्छ, नगएको धेरै भयो।
ए ओके, फास्ट ट्र्याक आउँदैछ त, रेडी हुँदैछ होइन, हो। अनि त्यसपछि फर्केर आयो, अब के गर्ने जिन्दगीमा भन्ने भयो।
हजुर म 15बाट आएर, हजुर 15मा आएर अनि सर्ट फिल्महरू मोबाइल मसँग चाइनिज फोन थियो सानो, चाइनिज मोबाइलबाट, अनि किन त के त आइस नि त, केही न के त स्टार्ट गर्नु पऱ्यो नि त अब। अनि त्यहाँबाट सानो मोबाइल बोकेर अनि दुई चारजना केटाहरू भेला पारेर ल मैले यस्तो स्टोरी ल्याएको छु, म एडिट गर्छु, तिम्रो एक्ट गर भनेर अनि मैले खिच्ने, एडिट गर्ने, डिरेक्ट गर्ने, सानो मोबाइलहरू त्यस्तो खतरा डिरेक्सन त होइन, अब बच्चाले जुन लेभलमा गर्नु सक्छ जस मैले स्टार्ट गरिसकेको थिएँ 15मै।
Music video,
Short film हजुर 7-8 वटै छ।
short film के बनायो?
के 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 बनायो भने जस
आज फर्केर सोच त के थियो मेन, के मलाई भन्दाखेरि स्टोरी बोर्ड के हुन्थ्यो त?
स्टोरी बोर्ड त्यही रमाइलो कमेडी अलिकति भाइन्स टाइपको भिडियोहरू, अनि केटाहरूलाई भेला पारेर रेकर्ड गर्ने, एडिट गर्ने। अनि मसँग केही थिएन, ल्यापटप स्यापटप केही छैन, एडिट गर्ने त्यही मोबाइल एप्लिकेसन भिभा भिडियो के के भन्नेहरू पाउँथ्यो, त्यसमा एडिट गर्थेँ मैले।
हो,
अनि गर्दै गर्दा गर्दै गर्दा पछि आएर फेरि त्यो रियलाइज हुँदाखेरि ए त यो होइन, तैँले गर्ने त यो होइन भन्ने मलाई लागिसकेपछि अनि 2017मा आएर चाहिँ अनि मलाई यमबुद्ध दाई पनि बित्नु भएपछि चाहिँ अनि जस मैले बिट कसरी बनाउने, हिपहप बिट एफएल स्टुडियोमा I started making beats 2017मा FL स्टुडियोमा।
कमेडी भिडियो बनाउने होइन। त्यतिखेर म्युजिक सुन्थ्यो मात्र? तिमी निजगढमै थियौ?
निजगढमै थिएँ। अनि 18मा म काठमाडौँ छिरेको।
सो निज उता चाहिँ भाइब के थियो कि त्यतिखेर होइन, को कसको म्युजिक सुन्थ्यो त्यतिखेर? यम थियो, I'm sure अरू धेरैजना, bullet,
MC flow, यमबुद्ध दाईको नि सुन्थेँ, तर धेरै चाहिँ एमसी फ्लो दाईको सुन्थेँ मैले।
ए ओके,
अति लेजेन्डरी मान्छे, अति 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 बवाल नै हुनुहुन्छ यमबुद्ध दाई। मैले भने यमबुद्ध दाईले चाहिँ एउटा वे देखाइदिनु भयो नि त, आर्टिस्ट सबैजना भए, यमबुद्ध दाईले वे देखाइदिनु भयो, एमसी फ्लो दाईले चाहिँ बवाल बवाल गीत दिनुभएको छ।
इन्टरनेसनल नेपाल बाहिर त्यो पनि थियो?
इन्टरनेसनल हजुर, रकहरू सुन्थेँ।
इन्ट्रेस्ट थियो?
अनि त्यसपछि त्यही हिपहपहरू सुन्न लागेँ, टुपाक बिगी भनेर टन्नै सुनेको। त्यो बेलामा चाहिँ लिरिकल गर्नुपर्छ, खतरा गर्नुपर्छ, अलिकति यस्तै खालको गीत गाउनुपर्छ, स्याड गाउनुपर्छ भन्ने भइरहेको थियो नि त। मैले पनि टन्नै लेखेँ त्यस्तो गीतहरू, रिलिज पनि त्यही मोबाइलमै रेकर्ड गरेर रिलिज गरेँ टन्नै।
कहाँ रिलिज गर्थ्यो त्यतिखेर? युट्युबमा हालिदिन्थ्यो?
युट्युबमा थाहा पनि छैन दाइलाई, उता मोबाइल बस्नु दाइ मलाई यो गीत हालिदिनु न, च्यानल पनि थाहा छैन दाइ हालिदिनु, बच्चै थिएँ। अनि त्यसरी गर्दा गर्दै पछि आएर चाहिँ सबैले स्याड गीत गाउने त, सबैले यस्तै गीत गाउने त, सबै रुनै पर्ने नेपाली जति, दुःखै पाएको हो नेपाली जति भन्ने पनि एउटा पछि फिल भयो काठमाडौँ आइसकेपछि। अनि कतै जाँदा त नेपाली गीत पनि त बज्नु पऱ्यो, राम्रो यसो रमाइलो गर्ने बेलामा सुन्ने खालको गीत पनि त चाहियो, रमाउनु पनि त पऱ्यो हुन्छ नि। त्यो भाइको लागि चाहिँ खै त्यो गीत भन्दा चाहिँ अब एसटिएमएन आउनुपर्छ, गीत निकाल्नुपर्छ भएन भनेर। अनि त्यसै मैले चाहिँ अलिकति अनि त्यो जनरै मैले छोडिदिएँ, अलिकति मोटिभेसनल स्याड, नेतालाई डिस हान्ने दुनियाँ। अब मान्छेहरूलाई लाग्छ नि त, अब एउटा पपुलर भयो कुन गीतबाट भन्दा चाहिँ अब त्यो डान्सिङवाला गीतबाट मान्छेले चिन्न थाल्यो, अब मान्छेलाई लाग्छ कि यसले त्यस्तै गाउने रहेछ। तर त्योभन्दा अगाडि त 17तिर त मैले स्याड गीत कुन के को लागि गीत गाएँ, केटीको लागि गाएको छु, केटी बेचबिखनको लागि गाएको छु, नेतालाई गाली गरेर गाएको छु, बाटो बिग्रिएको छ यस्तो भनेर गाएको छु। तर सबैले त्यही गाउन थाल्यो नि त, अब फरक त हुनु पऱ्यो।
ट्रेन्ड के थियो त तिमीलाई भनौँ न म्युजिक मन पर्दाखेरि होइन, स्पेसली ऱ्याप जनर कि त्यो त तिमीलाई मन पर्यो नि त होइन?
हजुर हजुर हजुर
मैले सक्छु सक्दिनँ भने तिमीलाई थाहा थिएन, तर तिमीलाई जनर त मन पर्यो, यो चाहिँ मेरो खाले हो जनर भन्ने भयो तिमीलाई होइन?
हजुर
त्यो भइसकेपछि पनि त्यसमा पनि त प्याटर्न तिमीले छान्न खोज्यौ होइन?
हजुर
अब अघि नै आफै भने जस्तो या नेतालाई गाली गर्ने, नेतालाई गाली गर्ने भने चाहिँ पोइन्ट गर्ने, यो भएन, यो पुगेन, यो बाटो बिग्रियो किन यस्तो होइन, अथवा पीडाको होइन, अब मलाई पीडा भयो, अब मलाई छोडेर गयो, दुःख पायो होइन।
हजुर पोइन्ट गर्ने भएन त्यस्तोहरू, बाटो बिग्रियो किन यस्तो हो होइन, धेरै गरेँ। हजुर हजुर दुःख पायो, मान्छे सुसाइड गर्यो।
सो तिमीले होइन हार्ड सब्जेक्ट हो कि यो पनि, पीडा भने होइन अथवा डेथ भनेको होइन, त्यो त एकदम गाह्रो हेभी सब्जेक्ट हो नि त होइन।
हजुर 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 हजुर
अब गाली गर्नु पनि त, अब अर्कालाई गाली गर्नु पनि त याद राख्नु साङ्गे, यसरी तिमीले कसैलाई गाली गर्दैछौ भने यसरी गाली गर्दैछौ नि, बाँकी औँला कहाँ छ, फर्केर त आफैतिर हेर्दैछ नि, पछि त अरूले पनि त तिमीलाई नै यसरी गाली गर्छन् नि, त्यो दिन पनि आउँछ फेरि, दुनियाँ त गोलो छ।
हजुर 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 हजुर
तिमीले चाहिँ अनि त्यसपछि काठमाडौँ आउँदाखेरि चाहिँ के सपना बोकेर काठमाडौँ आयो त?
हजुर
सपना त थियो
खतरा गर्छु, काठमाडौँ गएर खतरा हुन्छु। दाइहरूलाई नि त्यहाँको वरिपरिको दाइहरूलाई भन्दाखेरि कहाँ जान्छस्, खतरा गिटारिस्ट दाइहरू हुनुहुन्थ्यो, अनि कहाँ जान्छ त त्यसरी, म 13 वर्ष बसेर काठमाडौँ केही गर्न सकेन। मैले दाइलाई भने दाइ तपाईँ र म फरक छु नि त, तपाईँले गर्न सकेन भने म पनि गर्न नसक्ने हुन्छु त भनेर आएको क्या दाइ, बुझ्नु भएन। अनि आएँ काठमाडौँ, आउनु बित्तिकै काठमाडौँको माथि छतमा साथीको रुममा बस्थेँ, छतमाथि रुखमा गएर यसो हेरेको त ल कत्रो काठमाडौँ, बुझ्नु भइरहेछ। त्यसपछि बच्चामा त आइसकेको थिएँ, तर त्यो लेभलमा मेरो हङ्गर थिएन नि त काठमाडौँलाई हेर्ने, कसरी चाहिँ म मेरो गीत सुन्ने सबैले मलाई कसरी चिन्छ त्यो त सोचेको थिएन नि त, पढ्न आएको मान्छे। तर जब म सपना बोकेर काठमाडौँ 18मा आएँ, सातो गयो मेरो, काठमाडौँहरू चाहिँ कत्रो ठुलो, त्यसपछि लाग्यो काठमाडौँ कत्रो ठुलो, गल्ली गल्लीमा कसरी मान्छेले मलाई चिन्छ, ला कस्तो गीत गाउने हो। म त एकछिन त टुवा परेर हेरेर हेरेर काठमाडौँ पनि हेरेर बसेँ। अनि थाहा थियो हुन्छ भनेर, फेरि थाहा चाहिँ 100% है।
सपनाको सहर है।
हजुर सपना छ, थाहा थियो मलाई हुन्छ भनेर, तर गर्दैछु अझै पनि।
यस्तो छ नि त साङ्गे, एउटा साङ्गे होला कतै अथवा एउटा सञ्जय होला कतै, जहाँ पनि हुनसक्छ, लाहानमा होला, सुनसरीमा होला, निजगढमा होला, इलाममा होला, माथि सोलुमा होला होइन, उता धारचुलामा होला होइन, कतै होला नि त कुनै सञ्जय अथवा कुनै साङ्गे होइन।
हजुर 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 हजुर
अहिले सुन्दै होला, कोही सपना होला होइन, कोही विपना होला, कसै न कसैको केही न केही त होला नि त।
हजुर हजुर हजुर
हामी पनि आउँछौँ काठमाडौँ आएर चाहिँ केही न केही गर्छौँ होइन, हामी पनि स्टार बन्छौँ भन्ने कसैको सपना होला होइन, होला नि।
हजुर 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 हजुर
तिम्रो जस्तो थियो
छ, विश्वास चाहिँ गर्नु पऱ्यो।
होइन,
ट्यालेन्ट बोकेर पनि आउनु, विश्वास पनि बोकेर आउनु, त्यही हो।
सजिलो थियो त?
सजिलो थिएन, केही सजिलो थिएन नि दाइ, सजिलो बनाएको कि दादा। मान्छेलाई एसटीम्यान राम्रो, तपाईँले अघि भनेको थियो इन्स्टाग्राममा राम्रो फोटो मात्र पोस्ट गरेको राम्रै देखिरहेको छ, तर के थियो भने मैले अघि तपाईँलाई एसटीम्यान भनेको त केही पनि होइन क्या। एसटीम्यान भनेको हारेको, लडेको, फेल खाएको, भोकै सुतेको, भोकै उठेको मान्छे हो नि त। मान्छेलाई मैले सिकाइरहेको छु, त्यही त सिकाइरहेको छु, तिमीहरू गाउँमा छौ भने तिमीहरू भोकै सुत्न पनि रेडी हुनुपर्छ, भोकै खाने पनि रेडी हुनु, तर हिँड्नु चाहिँ पऱ्यो, गर्नु चाहिँ पऱ्यो। त्यो एकचोटि हार्यो भन्दामा, एकचोटि लड्यो भन्दामा, कसैले केही भन्यो भन्दामा पछि फर्किने काम चाहिँ गर्नु भएन।
आजको हार सुन्नु नि त ल, काठमाडौँको पहिलो हार। सोच त ल यसो,
मेरो पहिला हार धेरै छ दाइ, हार त धेरै कुरा छ दाइ, तर म अहिले सुनाउँदिनँ, किन भन्नु, म
जितेकै छैन।
त्यो लेभलको म सफल भएको छैन होइन दाइ, किनकि मलाई अहिले नै सुनाएर मेरो दुःख सुनाएर मलाई बिचरा एसटीम्यान साङ्गे तामाङ ब्रो त्यो लेभलको मान्छे नै होइन क्या। त्यस्तो भए त मान्छे एउटा गीत हिट बित्तिकै म त काठमाडौँ दुःख पाएर आएको, खाना पाएको थिएन, सुतेँ म बाटोमा सुतेको थिएँ भनेर रोएर त्यस्तो गर्दैन भाइ। जब मेरो दुःख सुनाउँछु नि त्यो बेलामा तिमीहरूलाई इन्सपायर हुने गरी सुनाउँछु। कुन बेला हुन्छ एसटीम्यान त्यो बेलामा एउटा लेभलको मान्छे बन्न सक्छ। अहिले त म त केही पनि होइन नि त।
लेभलको मान्छे कसरी भन्ने त यसो, के अरे साङ्गे, एउटा लेभल के हो त?
जस्तै कि दाइ, जस्तै कि एउटा सुन्नुहोस् न, जस्तै कि एउटा नर्मल व्यक्तिले जसले चाहिँ 9 to 5 काम गरेर एउटा मजदुरी गरेर खाने मान्छेले, उसले मेरो लाइफ यस्तो नराम्रो थियो, म घाँस काट्थेँ, बाख्रा चराउँथेँ, यस्तो गर्थेँ, दुःख गर्थेँ भन्ने सुनायो भने कसले सुन्छ, कसलाई मतलब हुन्छ, कोही इन्सपायर हुन्छ त्यो कुराबाट? एउटा नर्मल व्यक्तिले जसले केही गर्न सकेको छैन लाइफमा,
जो साधारण रामबहादुर भन्नु त के भन्थ्यो, के अरे रामबहादुर होइन त? ल एउटा साधारण व्यक्ति, ल
रामबहादुर साधारण व्यक्तिले त्यो भन्यो भने इन्सपायर कोही हुन्छ? कोही पनि हुँदैन नि त। तर ल सुन्नुहोस्, विनोद चौधरी आएर मसँग पनि केही थिएन, जेरो थियो, मैले दुःख गरेर आएको हो, मैले खाना पाएको थिएँ, म 4-5 दिन भोकै सुतेको थिएँ, भोकै सडकमा सुतेको थिएँ भनेर भन्नुहोस्, मान्छे इन्सपायर हुन्छ कि त्यो कुराबाट।
बिलियनर भनेपछि
भन्नु खोजेको एसटीम्यानको पनि एउटा लेभलको सक्सेस जब मलाई पनि फिल ए मैले चाहिँ लाइफमा गरेँ है भन्ने हुन्छ नि,
ग्रामी एउटा हुन सक्ला।
जे पनि हुनसक्छ, एउटा मनमा आओस् न, मैले मलाई जित्नु पऱ्यो क्या दाइ, मलाई संसारसँग लेना देनै छैन क्या, स्टिल बने क्या, न कसैलाई लिनु छ न दिनु छ,
सो तिम्रो सक्सेस के त एउटा नापन गर्दाखेरि तिमीले ग्रामी, बिलियनर
मैले मलाई नै, मैले मलाई जित्नु पऱ्यो। ग्रामी सामी भनेको त त्यो कसैले बनाइदिएको कुरा होइन र दाइ,
होइन, सो केमा त?
पाउनुमा कुनै कुरा पाउनेमा मलाई खुसी मिल्ने नै होइन क्या दादा, मेरोमा मलाई खुसी पार्नु पऱ्यो क्या, म खुसी भएको छैन क्या, चाहे भोलि आएर तपाईँले मलाई कुनै कुरा दिएर मैले लाइफ छैन भन्न खोजेको त्यो डिससेटिस्फ्याक्सन होइन कि लाइफमा चाहिँ ल मैले चाहिँ अब चाहिँ गरेँ है, म कहाँ मैले भने त मेरो ब्याक स्टोरी त खत्तम छ नि, तर कुन लेभलमा खत्तम थियो भन्ने कुरा चाहिँ अहिले म डिजर्भ गर्दिनँ कि म अब मेरो अडियन्सहरूलाई सुनाएर हुन्छ नि बिचरा जब म पुगेँ मेरो सक्सेसले चाहिँ मेरो त्यो यति नराम्रो दिनहरूलाई चाहिँ जब बराबरमा लिएर आउँछ नि, अथवा मेरो सक्सेसलाई अलिकति जित्छ नि, अनि तब त्यो सुनाउँछ क्या, नत्र भने त बिचरा भनेरै मारिदिन्छ मलाई।
सो तिम्रो लागि के छ त? तिमी खुसी छैनौ अहिले? ओके, म पुगेँ भन्ने चाहिँ मान्छेले भन्छ र तिमीलाई बिचरा
थाहा भयो पो थाहै छैन त किन भन्ने। एसटीम्यान त बबाल हो, एसटीम्यान नै हो जसले म्युजिक भिडियोमा यत्रो लगानी गर्छ, रिस्क लिन्छ, यो लेभलमा म्युजिक भिडियो बनाइरहेको छु, इन्डियाको मान्छेहरूसँग काम गरिरहेको छु, सक्सेसफुल आर्टिस्ट हो नि एसटीम्यान त।
अनसक्सेसफुल भनेर त्यो कसरी भन्छ भन्न खोजेँ कि मैले, हुन्छ नि, किनभने तिमीलाई फर्केर आज हेऱ्यो भने ल संसारको one of the richest person है त, पैसालाई नापो है त होइन।
हजुर हजुर
तिमीले अघि नै अब देशको सबसे के अरे फोर्ब्सबाट होइन बिलियनर भनेर तोकिसकेका व्यक्तिको नाम लिइसकेपछि होइन, विनोद चौधरीको नाम लिइसकेपछि उहाँ बस्नु भएको थियो यही कुर्सीमा होइन।
हजुर
सो जेफ बेजोस संसारको I believe दोस्रो सबभन्दा धनी व्यक्ति होइन, उहाँले त किताब बेचायो होइन, एमाजोन भनेर उहाँले खोजेर उहाँले किताब बेचे।
हजुर हजुर
10 वर्षसम्म त उहाँको कम्पनीले पैसा कमाएन अरे होइन।
हजुर
पछि पो त अहिले पो त हामीले हेर्दाखेरि त अब उहाँ अब होइन धेरै पैसाले अब हामीले उ गऱ्यौँ होइन।
हजुर त्यही 10 वर्ष नबिगेर त त्यो सक्सेस पायो त।
होइन, म आउँदैछु त त्यसमा होइन।
हजुर
भनिसकेपछि आज उहाँले दिएको रोजगारी त कति छ कति छ होइन।
हजुर, कति छ कति, हजुर
उहाँले नापे भने होइन कति छ जेफ बेजोसको तेस्रो रहेछन् माफौँ, 274.3 बिलियन होइन।
74 बिलियन, हजुर
अब यही कुरामा गो डाउन अनि गुगल गरेर त how many people does Jeff Bezos' company employ होइन। होइन, यो गऱ्यो भने एउटा एस्टिमेट त आउला नि त होइन। अब एमाजोन पनि छ उहाँको, अरू कति ब्लू ओरिजिनदेखि लिएर कति धेरै कम्पनीहरू छ होइन।
हजुर
भनिसकेपछि केही न केही त अब होला, उनले पनि अब पैसाले नाप्लान् कि होइन कि मैले यति धेरै मान्छेलाई चाहिँ एम्प्लोइमेन्ट 1.576 मिलियन अप्रोक्सिमेटली उहाँको एउटा कम्पनीमा चाहिँ 1.576 भनेपछि 15 लाख भनौँ न, 1 मिलियन भनेको 10 लाख, 15 लाख भन्दा धेरै होइन लाई त उनले चाहिँ एम्प्लोइमेन्ट दिँदो रहेछन् होइन।
हजुर हजुर,
भनिसकेपछि मेबी कि मैले अलिक कम भने होइन, 1.576 मिलियन होइन।
अनि ठिक छ, मिलियन, हजुर
भनेपछि उनले त्यसरी हेर्छन् कि होइन।
हजुर
सो सक्सेसलाई केले चाहिँ नाप्ने कि एम्प्लोइमेन्टले नाप्ने कि पैसाले नाप्ने कि आफूले गरेको संसारमा गरेको योगदानले नाप्ने कि होइन?
हजुर।
तिम्रो लागि
मेरो लागि चाहिँ मैले के गरेँ त्यो कुराले नाप्ने योगदान, मैले के के छोडेर गएँ, त्यो छोडेर गएको कुरालाई मान्नलाई फलो गर्न पनि त मैले के गरेको हुनु पर्यो होइन र?
सो आफ्नो योगदान,
अघि भने जस्तै उसले केही सुनाउनलाई, उसले उसको कुरा सुनिदिनलाई पनि त नर्मल व्यक्तिको उसले के गरेको हुनु पऱ्यो नि त।
तिम्रो योगदान,
मेरो योगदान मैले के गरेँ त भन्दाखेरि इन्डस्ट्रीमा यो लेभलको काम पनि गरेँ, सिलिङ ब्रेक गरेँ, जुन कसैले सोची पनि रहेको थिएन कि यसरी पनि काम हुँदो रहेछ, ए यो लेभलमा पनि म्युजिक भिडियो बनाउन सकिन्छ, ए यति धेरै यति यति लाख लाखको म्युजिक भिडियो, 15-20 लाखको म्युजिक भिडियो बनाउँदा पनि मान्छे आर्टिस्टले चाहिँ गर्न सक्ने रहेछ नेपालमा बसेर। कसैले सोचेको थियो दाइ यसरी गर्न सकिन्छ? ए इन्डियाको कम्पनीहरूसँग म मर्ज भएर काम गरिरहेको छु, कतिलाई थाहा छ कतिलाई थाहा छैन। भन्न खोजेको मैले त अघि भने आर्टिस्ट भन्दा पनि मलाई चाहिँ वे बनाउने आर्टिस्ट बन्नु मन छ क्या दाइ, बाटो बनाउने व्यक्ति चाहियो।
बाटो बनाउने व्यक्ति,
तर कोही देखिनँ, मैले त गर्नु पऱ्यो नि। म डुबे पनि मलाई फरक परेन दाइ, जति कमाएको छु के गरेको छु मलाई त्यो डुब्दैमा मैले भन्दा बनाएको कुरा हो, त्यो गए पनि ठिक छ नगए पनि ठिक छ, मलाई त्यसमा केही दुखेसो मान्नु छैन। तर वे बनाउनु छ। त्यो वे बनाइसकेपछि जुनै पनि आर्टिस्टले अहिले ट्राई गरिरहेछ उनीहरू सक्सेस हुँदै गएपछि एउटा लेभलमा पछि म पनि देख्छु नि त, ए मैले जे सोचेको थिएँ, जुन लेभलमा मैले सोचेर काम गरेको थिएँ त्यो काम गर्दाखेरि उनीहरूले पनि फलो गरे, उनीहरूले नि यो पाइरहेछ, सक्सेस पाइरहेछ भने चाहिँ त्यो बेला चाहिँ लाग्ला कि अँ भइरहेको रहेछ। जस्तो कि अब मेरो गीतले कसै बिग्रिने, मेरो गीत सुनेर कसै सुध्रिने भन्ने नै हुँदैन जस्तो लाग्छ क्या दाइ। आफूले आफूलाई चिन्ने हो नि त। मेरो गीतले कसैलाई बिगारिदिने पनि होइन, सुधार्ने पनि होइन।
त्यो डर छ र तिमीलाई?
छैन छैन नि दाइ।
छैन नि। मेरो गीत सुनेर कोही बिग्रेला या कोही सुध्रेला,
तर भन्नेहरू हुन्छ नि त दाइ, यसको गीतले समाज बिगार्यो के बिगार्यो, त्यस्तै हो भने त मलाई हेरेर सिक्ने हो भने त ल खतरा, मलाई हेरेर सुध्रिने हो भने त म त माछा मासु खाँदिनँ, अन्डा खाँदिनँ, हत्या हिंसा गर्दिनँ, काटमार गर्दिनँ, विरोध छ विरोध गर्छु म त्यस्तो कुरालाई, रक्सी जाँड जुनै सेलिब्रेसन होस् फेस्टिभल आओस् खाँदै खाँदिनँ भनेपछि त्यो कुरालाई हेरेर सिक्ने हो कि अब गीत सुनेर ए बिग्रियो म भन्ने हो? अडियन्सलाई भनेको मैले यो चाहिँ, मैले त एउटा क्यारेक्टरले बनाएको कुरा रमाइलो गर्न रमाइलो गरेर थियो
बुझेँ मैले। तिमीलाई त्यो स्ट्रेस छ जे होस्,
छैन मलाई त्यस्तो चाहिँ। म चाहिँ त्यो भन्न चाहन्छु कि भनिरहेको हुन्छ नि, क्वेसन गरिरहेको हुन्छ नि त, तिमीले बिगारिरहेछ कुनै कुनैलाई दाइ विकृति फैलायो त उनीहरूलाई चाहिँ यो तपाईँको पडकास्टबाट चाहिँ भनिदिएको दाइ, तिमीहरू सुध्रिने हो भने एसटिम्यानको लाइफस्टाइलभित्र के छ त, उसले कसरी बाँचिरहेछ, साङ्गे तामाङलाई, साङ्गे तामाङलाई कसरी बाँचिरहेछ होइन दाइ, त्यो कुरालाई फलो गर न भन्ने कुरा कि दाइ।
विकृति फैलायो भन्ने खाले साङ्गेको लाइफस्टाइल. So vegetarian, pure veg, pure veg होइन।
Pure veg, pure खाएको छैन,
अहिलेसम्म माछा मासु खाएकै छैन। अब तिमी त गुम्बामा बस्यो होइन, खाएकै छैन, चुरोट ताने छैन होइन, होइन त्यो आउँदैछु म, टेन्सन नलिउ न होइन।
छैन, केही पनि छैन कि दाइ।
रक्सी खाएको छैन, अब त्यो ड्रग्सको त कुरै नगर्नु, अब यही गरेको छैन भने त अब सकिहाल्यो होइन।
हजुर छैन छैन, हजुर हजुर हजुर,
भेज हो है फेरि, त्यो अन्यथा नलिनु, फेरि अरू घाँस फुस होइन, फेरि खाँदैन उसले होइन। मान्छे तिम्रो चाहना चाहिँ एउटा चाहिँ मान्छेले चाहिँ मेरो यो साइड पनि बुझिदियोस् भन्ने छ कि छैन?
बुझिदियोस्, इन्सपायर होस् यस्तो कुराहरूबाट, किनकि कति सुन्नेहरूलाई त।
इन्सपिरेसन त यस्तो हुन्छ कि सँगै, इन्सपिरेसन त आउँछ कि सँगै होइन।
हजुर हजुर,
तर तिम्रो चाहना चाहिँ के छ कि मान्छेले साङ्गेलाई बुझिदियोस् कि एसटीम्यानलाई बुझिदियोस् भन्ने छ कि?
साङ्गेलाई एसटी म्यान त
एसटी म्यानलाई होइन नि, एसटी म्यानलाई हेरेर रमाइलो गरोस्, रैला।
रमाइलो गरोस्, तिमी इन्जोय रैला इन्जोय गर, नाच झुम जे गर, तर लाइफ सिक्ने हो भने चाहिँ जस्तै पोडकास्टमा आएर तपाईँसँग म गुम्बाको कुरा किन गर्नु पऱ्यो, मेरो स्टोरी किन सुन्नु पऱ्यो, बुद्धको बारेमा किन कुरा गर्नु पऱ्यो, अनि त्यो आफूले आफूलाई चिन्नुपर्छ भनेर किन कुरा गर्नु पऱ्यो त? एसटी मान्छे त या यो वाट्सएप दाइ यो बुझ्नु भइरहेछ।
क्यारेक्टर ठ्याक्क आयो, स्विच हुँदै रहेछ है। I love it bro.
जस्तै तपाईँले देख्नुभयो होला नि दरबारमार्गमा के गरेँ मैले, हाम्फाले
बवाल गऱ्यो नि तिमीले त, म त फ्यान हो त्यो।
19.5 मिलियन भ्युज गएको छ त्यसमा भनेपछि हाम फालेको एसटी म्यान,
त्यहाँ को थियो? एसटी म्यान थियो नि त्यहाँ, साङ्गे थिएन नि होइन?
एसटी म्यान साङ्गे थिएन दाइ। जब म स्टेज चढ्छु, जब म गीत बनाउँछु हजुर, त्यहाँ हाम फालेको भिडियो देखाउनु त।
यो तिमी स्टेज चढ्ने बित्तिकै एसटी म्यान आइसक्यो।
तपाईँले त्यो बेला मलाई भेट्नु होइन, म अर्कै क्यारेक्टर हुनुहुन्छ कि दाइ,
ओके,
अर्को छ 19.5 मिलियन गएको छ भनेपछि दाइ त्यो लेभलमा रैला गर्ने मान्छे हो त्यो। अनि अहिले आएर ओ माछा मासु नखानु होला, त्यो धर्म गर्नु होला, राम्रो कर्म गर्नु, राम्रो विचार राख्नु, सत्कर्म गर्नु हुँदैन, यो लेभलमा सिकाइरहेको छु भने चाहिँ मैले मेरो अडियन्सलाई कसलाई फलो गर्नु भनेर चाहिँ सिकाइरहेको छु त।
त मान्छे चेन्ज। त्यो तिमीले कसरी कसरी गर्छौ त? त्यो भित्रबाट कसरी निकाल्छौ? अब छुट्याउने बेला भयो है भन्दाखेरि कसरी छुट्याउँछौ
त्यस्तो छुट्याउने बेला हुँदैन। मेरो एनर्जी यसरी नै अटोमेटिकली गइसकेको छ कि काम गर्दा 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 आर्टिस्ट साइडमा चाहिँ म कुन कसरी आफूलाई प्रेजेन्ट गर्नुपर्छ उसलाई थाहा छ दाइ, 100% उसलाई थाहा छ।
एसटीलाई?
तर मान्छे कसरी बाँच्नुपर्छ भन्ने साङ्गे तामाङलाई थाहा छ दाइ। मानिस भएपछि कसरी बाँच्ने, कसरी हिँड्नुपर्छ, के सोच राख्नुपर्छ भन्ने कुरा चाहिँ त्यही कुरा चाहिँ सिकाएर छ अघिदेखि। नत्र भने सञ्जित दाई वाट्सअप के छ ब्रो यो गर्थ्यो होला म आउने बित्तिकै दाइ।
सिधै होइन, वाट्सएप मैले
हजुर के छ दाइ यस्तो होइन, बेला बेला साङ्गे तामाङले अब सम्झाइरहेको हुन्छ, त्यो चाहिँ त्यही फलो गरोस् न मेरो दाजुभाइ।
यहाँ मलाई त्यो सेयर गरेको कुरा के होइन, एकजनाले होइन यो भाइको त 500-600वटा गीतहरू छ होला जमानादेखि लेखेर राखेको, रिलिज गरेको छैन भन्थ्यो।
हजुर
तिमीले लेखेर राखेको छौ 400-500वटा गीत?
टु बी अनेस्ट दाइ है, म यति हङ्गर वेमा मैले यस्तो हङ्गर थियो कि म यति धेरै लेख्थेँ कि दिनमा कवितादेखि लेखेर एभ्री लेख्या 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 त्यो बेलामा है, म जब उताबाट आउनु बित्तिकै
गुम्बाबाट आउने बित्तिकै
लेख्या लेखेँ के के लेख्ने लेख्ने यस्तो साइको थियो। अनि त्यसपछि मेरो 600 गीत त मेरो एउटा सानो स्यामसङ मोबाइल थियो, त्यसमा लेखेर राखेको थियो। 600 के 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 थियो भन्नु न, सबै त्यस्तै गीत के अब हुन्छ नि, त्यस्तै अब हुन्छ नि, अब जुन मैले गरिरहेको जनरभन्दा फरक, जुन चाहिँ मान्छेले अब यसले नि यम बुद्ध जस्तो गीत गाइदियोस् न, दुःख पाएको गीत गाइदियोस् न भन्ने टाइपको गीतहरू 600 प्लस थियो मसँग। त्यो मेरो मोबाइल हरायो, म साइको भएँ।
ल
अनि त्यसपछि के भयो, त्यसपछि मेरो यो मुसेको छोरा भन्ने गीत आयो। त्यसपछि मैले त्यो जनरमा स्टार्ट गर्नु थालेपछि अनि मलाई जुन दुःख लागिरहेको थियो नि, ल म्यान ठिक छ त गए त यो रहेछ नि त, तँलाई त मान्छेले यसरी हेर्न खोजिरहेको छ नि त, अनि तैँले त यस्तो स्याड गीत गाउँदा त त्यो 500ले 1000जनाले नै हेरेको थिएन। जब मैले मुसेको छोरा ड्रप गरेँ 3000 सब्सक्राइबर थियो मसँग, 1.5 लाख सब्सक्राइबर भयो मेरो। सिल्भर प्ले बटन पनि मलाई मुसेको छोरा गीतले दियो, यही गीतले दिएको मलाई, यही गीतले हजुर।
हो, यही गीतले दियो सबै होइन?
भनेपछि मलाई त मान्छेले हेर्न खोजेको त यही स्टाइल, यही रूप, यही एनर्जी, यही भाइबमा रहेछ नि त। अनि यो फर्स्ट गीत चाहिँ मैले अब जुन म गाउँमा आएपछि मैले लाइफमा मेरो भोगिरहेको थिएँ नि त, गाउँमा मान्छेले नराम्रो भन्ने, समाजको हेराइ नेगेटिभ, मलाई अब यो बिग्रियो, गुम्बा छोडेर आयो, न स्कुल पढाएछ न गुम्बा पढाएछ, यसले दुइटै छोड्यो भन्ने कुरा त म त ट्रमाटाइज भइरहेको थिएँ नि त। म त केही, मसँग केही थिएन नि त, उनीहरूको भन्नु पनि स्वाभाविक थियो नि त, यति धेरै गाली गर्थ्यो। अनि यो मुसेको छोरा गीत निकाल्नु कारण चाहिँ स्टोरी, यो चाहिँ समाज हो कि जब गोक्तेकाजी बाले भन्नुहुन्छ थुइँ यो मुसेको छोरा खत्तम भएछ, बिग्रेछ,
सुरुमै भन्नुहुन्छ, सुरुमै भन्नुहुन्छ
बिचमा भन्नुहुन्छ बिग्रेछ खत्तम भएछ भन्नुहुन्छ, तेरो छोरा भन्दा भन्छु नि मैले, त्यो चाहिँ भन्नु खोजेको चाहिँ म समाजसँग बोल्दैछु क्या।
यो भाग के होइन, ए सरी यो भाग होइन, सुरुमै जब दाइले भन्नुहुन्छ नि होइन, ओपनिङ भागमै भन्नुहुन्छ, उहाँ स्ट्रेस्ड हुनुहुन्छ नि त अलिकति,
हजुर हजुर हजुर, यो चाहिँ मैले समाज गोक्ते बालाई चाहिँ मैले समाज मेरो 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 निजगढमा जो जतिले मलाई नराम्रो भन्थे, समाजहरू वरिपरिको मान्छेले भन्थे, उहाँको क्यारेक्टर चाहिँ मैले यसरी बिल्डअप गरिदिएँ सुरुमै।
समाज उहाँ तनावमा हुनुहुन्छ त्यो सुरुमै भन्दाखेरि नै।
अनि म समाजसँग र मेरो कुरा गर्दैछु क्या, बुझ्नु भएन?
तिमीहरूले हेरेछ कि छैन यो भिडियो होइन?
समाज हो क्या, कसरी हेर्थ्यो त हामीलाई, ट्यापे गीत गायो बिग्रियो, यसको छोरा हो, यसलाई पनि बिगाऱ्यो यसले। तर मैले के रिप्लाई गर्छु अब त्यहाँ, तेरो छोराभन्दा म यस्तो यस्तो गर्छु, यो गर्छु, त्यो गर्छु। अनि लास्टमा के भन्छु मैले, खाँदिनँ रक्सी चुरोट, खाँदिनँ गाँजा, दुध दही खान्छु शाकाहारी खाना सादा हो म, भोटेको छोरा तर रक्सी जाँड खाँदैन, भोटेले आँटिसक्यो पछि सर्न जान्दैन, ट्याटु पनि खोप्छु म, जगल टानी पाल्छु कुरा, काट्नेको मुख मेरो सफलताले टाल्छु मैले, ट्यापे गीत गायो भने देशभरि हल्ला छ, यो ट्यापे गीतले पुरा नेपाल देश हल्ला छ। भन्न खोजेको मैले, हेर है, मैले गरिरहेको काम चाहिँ कसैलाई बिगार्न भन्दा पनि म आफूले आफूलाई बनाइरहेको कुरामा समाजले र मैले बोलिरहेको छ क्या यो गीतमा चाहिँ। समाजले मलाई गाली गरिरहेछ तर मैले मतलब गरिरहेको छैन।
तिमीले समाजलाई एउटा ठाउँमा राखेछौ, आफूलाई एउटा ठाउँमा राखेछौ।
आफूलाई पख पनि भन्दैछु, पख म देखाउँछु, तिमीले भन्ने कुरा मलाई मनमा पनि छ है, म देखाउँछु है भन्ने छु क्या दाइ।
समाजै बदलिन्छु भन्ने त अरू साथीहरू पनि हुनुहुन्छ नि त होइन?
हजुर हजुर।
ऱ्याप म्युजिकले एक हिसाबले भन्नुपर्दाखेरि जमानादेखि नै जब यो म्युजिकको जनर आयो अमेरिकामा, समाजकै कुरा गरे हो नि त।
हजुर हजुर, हजुर।
आफ्नो पनि भने हो, समाजलाई पनि त्यसमा जोडायो हो नि त होइन?
हजुर हजुर
अब हेर न, 15 वर्ष, 15 वर्ष नभनौँ न, 10-12 वर्ष अगाडि आएको गीतहरूले आज त्यो गीतहरू चल्दैछ, समाजको कुरा हुँदैछ होइन?
हजुर।
प्रधानमन्त्री हुनुहुन्छ होइन?
हजुर।
समाजकै कुरा गरायो नि त उहाँले होइन?
क्रेजी। हजुर हजुर।
भनेपछि त्यो समाजलाई नै तिमीले भर्खर भन्यौ नि त, के अरे अघि न जो दाजुले खेल्दै हुनुहुन्थ्यो क्यारेक्टर, उहाँलाई समाज राख्यो नि त तिमीले होइन?
हजुर हजुर, समाज, हजुर हजुर।
तिमीले छुट्याइदियौ नि त होइन? तिमीले चाहिँ आफूलाई त्यो समाजमा कहाँ देख्छौ त? तिमी साङ्गेले समाजमा कहाँ देख्छ अहिले आफूलाई?
फरक भिजन राख्ने मान्छे, जुन जसरी गाउँमा एउटै भिजनमा चलिरहेको छ, एउटै सोच राखेर चलिरहेको छ। गाउँमा कस्तो हुन्छ, गाउँतिर सबैजना बिहान उठ्यो, काम गर्यो, खायो, बे गर्यो, बच्चा जन्मायो, त्यही सर्कल छ नि त, त्यही घुम्ने हो नि त। इफ मैले त्यो सोच अलिकति फरक सोच नराखेको भए म काठमाडौँ आउँदैन थिएँ।
अहिले बिचमा त झन् विदेश जाने पनि छ है फेरि।
विदेश जाने पनि छ। मलाई पनि कति प्रेसर दिएको थियो, जानुपर्छ जानुपर्छ, यसले गर्नुपर्छ।
विदेश?
अँ
तिमी काठमाडौँ विदेश जान आएको हो क्या त्यतिखेर?
होइन होइन, त्यो चाहिँ होइन, त्यस प्रेसर आएको थियो, तर मैले त सिधै भनिदिन्थेँ केही वर्ष पर्खिनु न।
ए ओके। कहाँ हुन्थ्यो एसटी म्यान अहिले?
कस्तो
विदेश गयो भए एसटी म्यानै हुँदैन थियो होला,
साउदी कतातिर हुन्थ्यो होला भएको भए, साउदी कता दुबई।
होइन त? उतै हुन सक्थ्यो होला,
किन भन्नु न, साउदी कता दुबई चाहिँ किन हुन्थ्यो भन्दाखेरि चाहिँ अब म मेरो पढाइ पनि छैन, अब राम्रै देश छ, अस्ट्रेलिया जाउँ न भन्दाखेरि, किनकि म त बच्चादेखि गुम्बामा थिएँ।
गुमामा थियो,
अब स्कुलिङ यता हाम्रो नेपालमा त केही पढाइ नै गरेको छैन,
डिग्री छैन भने त तिमी जान पाउँदैन।
केही छैन, जान पाएन। जाने भनेको अप्सन के, इफ गएकै भयो भने म दुबई साउदी खाडी पुग्थेँ, मलेसिया पुग्थेँ होला, कहाँ पुग्थेँ होला।
खाडियो, मलेसिया पुग्थ्यो होला, नभए लकी भइदियो।
तर मैले त्यो धैर्य त राखेको थिएँ नि, पर्खिनुहोस् भनेपछि अहिले हेर्नु म दुबई 3 चोटि गइसकेको सो गर्नलाई नि।
साङ्गे अहिले कोही न कोही, त्यही त भन्दैछु त, कोही न कोही होला, दुबईमा होला, मलेसियामा होला, खाडीमा होला, उसको पनि होला मनमा एसटीले के अरे साङ्गेले एसटी बनाउन सक्यो भने उसकोमा पनि होला, एमटी होला, जीके होला होइन?
हजुर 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 हजुर
केही न केही त उसकोमा पनि त होला नि त होइन?
हजुर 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 हजुर, धेरै धेरै
ऊ पनि बन्न चाह होला। त्यो साथीलाई के भन्नु मन छ ल भन त, तिम्रो फ्यान होला,
बिचरा विश्वास गर्न छोड्यो तिमीले, जति जुन लेभलमा एसटीम्यान भएको ठाउँमा म पनि हुन सक्थेँ भनेर सोच्ने बेलामा चाहिँ मैले पनि मलाई 100% नै बिलिभ गर्नु पर्थ्यो भनेर सोचेको भए चाहिँ तिमी मेरो ठाउँमा पनि हुन सक्थ्यौ, अहिले पनि हुन सक्थ्यो।
अहिले पनि त हुन सक्ला।
अहिले पनि इफ चाहेर भित्री मन मान्छेले बुझ्नु पऱ्यो कि भित्री मन बोल्नु पऱ्यो क्या। म किन स्टार्टिङदेखि त हेर्नु न, भित्र म भित्रको मलाई बुझ भन्नु चाहिँ घमण्डी बन, तिमी आफूलाई म पाइ भन्न भन्ने कुरा नै गरेको छैन नि। तिमी तिमीलाई बुझ है, तिमी तिमीलाई बिलिभ गर है, तिमीले तिमीलाई वे देखाऊ है, तिमी नै तिम्रो मेन्टर बन है भन्ने कुरा भन्दैछु नि। त्यो होइन नि त, तिमी घमण्डी बन, तिमी एसटीम्यान हो, यो हो भनेर सोच, अह भनेकै छैन त्यो मैले।
फुल एल्बम चाहिँ अहिले के छ सिचुएसन बजारको? अब जस्तै तिम्रो ऱ्याप स्टार आयो होइन, फुल एल्बममा 4-5वटा गीत, 5-7वटा गीत निकाल्ने स्टाइल छ कि ड्रप गर्ने?
हजुर
अब अघि नै ड्रप पनि भन्यो तिमीले होइन, ड्रप गर्ने हो कि फर्मुला के रहेछ साङ्गे?
हजुर, मैले खासमा ऱ्याप स्टार एल्बम चाहिँ ड्रप गरिदिएँ होइन, अनि ड्रप गरिसकेपछि चाहिँ फेरि मलाई रियलाइज भयो कि ए अहिले नेपालको सिन चाहिँ एकैचोटि ड्रप गर्नु नहुने रहेछ भने चाहिँ मेरो कलिउड एल्बमको अहिले जति नै इन्डियाबाट अहिलेसम्म जति नै गीत आएको छ नि सबै मेरो कलिउड एल्बम गीत 1 1 1 1 1 गर्दै ड्रप, सबै हिट ब्याक, सबै नै हिट छ अहिलेसम्म।
हो, 1 by 1 1 1 गरेर गरिरहेको छ।
अब मेरो Y2K drop हुँदैछ,
अब बम्बे पनि ऊ छ, Y2K आउँदैछ क्यारे।
Y2K आउँदैछ, अनि सबै हिट छ भनेपछि मैले बुझेको चाहिँ सिङ्गल सिङ्गल ड्रप गरेर त्यही कुरालाई चाहिँ मजाले बनाएर गर्दाखेरि चाहिँ अझै अडियन्सलाई चाहिँ इफेक्टिभ हुने रहेछ त्यो प्रोजेक्टहरू चाहिँ भन्ने लाग्यो मलाई चाहिँ अहिलेको सिचुएसनलाई। अब पछि गएर अब के थाहा हाम्रो यो लेभलमा नि।
यसरी।
You never know, bro.
हजुर दाइ।
होइन, एनिथिङ is possible के भन्न सकिन्न के।
समयसँग चाहिँ हिँड्नु पऱ्यो, जस के चलेछ त्यसमा चाहिँ ढल्लिहाल्नु पऱ्यो। कुन वेमा गर्दाखेरि चाहिँ अडियन्सलाई हुने रहेछ त्यसमा चाहिँ आफू।
कताको हेर्ने कि अब भारततिरको हेर्ने कि होइन, चाइनातिरको हेर्ने हो कि कोरियातिरको हेर्ने हो कि सिधै अमेरिकातिरको हेर्ने हो कि, कतै न ट्रेन्ड त कतै न कतैको हुन्छ नि त होइन।
हुन्छ। हजुर हजुर,
हाम्रोमा त्यो ट्रेन्ड आउन मेबी लाग्छ होला, एक हप्ता लाग्ला, 10 दिन, एक महिना होइन, 6 महिना लाग्ला होइन।
लाग्छ लाग्छ लाग्छ। हजुर,
तिमीले कसरी चाहिँ त्यो ट्रेन्ड हेऱ्यौ कि अथवा तिम्रो टिमले कसरी हेऱ्यो?
मैले चाहिँ के गर्छु दाइ, के गर्छु भन्दाखेरि चाहिँ सबै हेर्छु होइन। एउटा मेरो मैले चाहिँ बेला बेला दिनहरू छुट्याउँछु, एउटा समय छुट्याउँछु कि मैले नसुन्ने गीतहरू सुन्छु, जस्तो कि चाइनिज भयो, थाइल्यान्डको म्युजिक भयो, भियतनाम, सबै देशको गीतहरू सुन्छु। के चल्दै रहेछ, के सुन्दै रहेछ, एउटा समय म त्यो छुट्याउँछु। सबै टाइपको म्युजिक सुन्छु मजाले। त्यो पनि होइन कि म नेपाली गीतै सुन्दैन, नाति काजीदेखि लिएर सबैजना सुनेर नै मजाले भजन पनि सुन्छु। अहिले पनि मेरो प्लेलिस्टमा दोहोरीहरू 4-5वटा प्लेलिस्ट छ, भजनहरू सबै छ। भन्नु खोजेको सुन्छु सबै, सुनिसकेपछि नेपाली अडियन्स हेर्छु अनि अहिलेको सिचुएसनमा के चल्दै रहेछ, केमा चाहिँ अडियन्सहरू रमाउन खोजिरहेको छ, कस्तो प्रडक्टमा चाहिँ मान्छे चाहिँ खुसी हुने रहेछ भनेर त्यो कुरा एनालाइज गरेर चाहिँ अनि बमजन दाईलाई स्टुडियो पठाउँछु बिट बनाउन। बमजन दाई भनेको बिट बनाउँछ एसटिम्यानको, चिन्नुहुन्छ? अनि ऊ गएर बिट बनाउँछ होइन।
मान्छे नभेटेर नि फोटो हेरेको छु, डिटेल थाहा छ मलाई। तिम्रो बिट तिमीले संसारको ट्रेन्ड अनुसार दिन्छौ कि?
हजुर
हेर, म किन यो भनिरहेको छु होइन, एनएफएल गुगल गरेर चाहिँ लेटेस्ट एनएफएलमा जसरी त्यो क्रेज भयो नि, जसरी त्यो क्रेज भयो नि होइन, मैले बुझ्दिनँ, मलाई स्पेनिस आउँदैन, मलाई आउँदैन, त्यो ल्याङ्ग्वेजै आउँदैन मलाई पोकितो पोकितो स्पानियल आउँछ अलिकति, त्यो अलिकति होइन, तिमीलाई त्यति नै आउँदैन होइन, मलाई त्यही पोकितो पोकितो भन्न आउँछ होइन, अनि एक दुई थोक खाना अर्डर गर्न आउँछ एक दुईवटा होइन।
हजुर हजुर, आउँदैन। हजुर, मलाई त्यति नै आउँदैन, आउँदैन। हजुर
तर त्यो भाइब जस्तो थियो होइन, आज फर्केर त्यो एनएफएल हेरेर त मेरो फेभरेट त होइन, उहाँको गीत त सबैलाई गुनगुनाउन आउँछ।
हजुर हजुर
त्यो एनएफएलको त्यो पर्फर्मेन्स जुन थियो नि होइन, लुक एट this, यो पर्फर्मेन्स होइन, बिचमा रिकी मार्टिन पनि आछन् क्यारे, if I'm not mistaken, Ricky Martin पनि छन् क्यारे बिचमा होइन। यो पर्फर्मेन्स यति मान्छेले हेरेछ होइन, मलाई एकदम मन परायो कि मलाई ब्याड बनीको सबसे मन परेको performance, one of the best पर्फर्मेन्समा यो पनि छ कि होइन।
हजुर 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 हजुर,
भाइब छ नि त, म्युजिकमा भाइब छ नि त होइन, गीत बुझ्नै पर्छ भन्ने छैन नि, भाइब हो नि।
भाइ हजुर हजुर हजुर, छैन छैन। त्यही त गरिरहेको छ एसटिम्यानले। इन्डियन अडियन्सहरू, इन्डियन आर्टिस्टहरू सबजना अहिले मलाई किन टेक्स्ट गर्छ त? उनीहरूले मेरो ल्याङ्ग्वेज बुझेर हो त, मेरो भाषा बुझेर हो त? होइन नि त। ए एसटिम्यानको भाइब हो नि त। I'm selling vibe. एसटिम्यान भनेको आर्टिस्ट यस्तो हो कि लिरिक्स भन्दा पनि भाइब हो। मैले किन सपना राख्छु त ग्रामी यो होला नहोला ठाउँको कुरा होला, सपना देख्न पाएँ नि त। किन मेरो म्युजिक ग्लोबली जानुपर्छ भनेर सोध्छु भन्दा चाहिँ, जान्छ भनेर नि बिलिभ गर्छु भन्दा चाहिँ भाइब हो, यसको भर छैन, कुनै पनि दिन जान सक्छ। मैले ल्याङ्ग्वेजलाई फोकस गरेर बनाएको छैन नि त गीत। कुनै पनि मेरो गीत सुन्नु, तपाईँले नबुझ्ने मान्छेले सुनाइ नि ओ नाइस सङ किन भन्छ, भाइब सेल गरेँ हो नि त मैले, लिरिक्स सेल गरेको होइन नि त। एभ्री टाइम त्यही हो, बुझ्नै पर्दैन मेरो गीत जुनै पनि सुन्नु उठाएर यस्तो हुन्छ, बम्प हुन्छ है सुन्ने बित्तिकै भाइब, ओ वाउ।
अस्ति एकजना नेपाली म्युजिसियनलाई प्लिज चिनाइदिनु भनेर मलाई एकजना इन्टरनेसनल म्युजिसियनले मलाई मेसेज पठाउनु भयो, अर्कै देशको म्युजिसियनले मलाई मेसेज पठाएर चाहिँ होइन, प्लिज सञ्जय मलाई तपाईँको फ्रेन्ड लिस्टमा हुँदो रहेछ, प्लिज मलाई चिनाइदिनु न भनेर उहाँले भन्नुभयो होइन।
हजुर हजुर,
उहाँ चाहिँ आफ्नो देशको ठुलो म्युजिसियन, यहाँ नेपालमा एउटा कार्यक्रम गर्न आउँदाखेरि लगभग 14 वर्ष अगाडि हाम्रो भेट भएको थियो। अनि त्यसपछि हामी दुईजना कनेक्टेड थियौँ। अनि मलाई प्लिज तपाईँको म्युजिसियन चिनाइदिनु न, मलाई कोलाबरेट गर्नु मन छ यदि उहाँले मान्नुभयो भने भनेर मलाई भनिसकेपछि मैले अफकोर्स why not भनेर मैले कनेक्ट गराएको थिएँ।
नाइस। हजुर
उहाँले गर्नुहुन्छ गर्नुहुन्न मलाई थाहा छैन होइन।
हजुर
त्यो जुन देशको कुरा गर्दैछु त्यहाँ हाम्रो देशभन्दा भनौँ न 5-10 गुणा होला धेरै मान्छेहरू छन्, पपुलेसन त्यत्रो ठुलो छ होइन।
हजुर हजुर हजुर
अनि म त वाह, म त खुसीमय। अनि पछि मैले गएर यसो हेर्दाखेरि त हाम्रो म्युजिसियनले त अरू देशको एकजना साथीहरूसँग नि कोलाबरेट गरिसक्नु भएको रहेछ। भनेपछि हामी त ग्लोबली जाँदैछौँ, हाम्रो गीतहरू त ग्लोबल जाँदै रहेछ।
हजुर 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 हजुर
नबुझे पनि, ल्याङ्ग्वेज नबुझे पनि यो अर्कै देश, त्यो देशमा त यो हाम्रो भाषै बुझ्दैनन्, तर त्यो गीत
हजुर हजुर, कन्ट्याक्ट गरिरहेको छ। हजुर, जस्तै तपाईँले अघि भन्नुभएको जस्तै स्पेनिस बुझ्दिनँ तर कस्तो राम्रो लाग्यो भने नि, हाम्रो नि त्यही भन्यो कि बाहिरतिर कति, अब मेरो हेऱ्यो भने 65% चाहिँ इन्डियाबाट छ, अडियन्स।
65% कुन कुन गीतहरूको या होल च्यानलमै
होल मेरो च्यानलमै 65%, नेपाली त 23 छ, 23% दाइ बाहिरको छ।
जम्मा नेपालबाट?
अँ नेपालबाट। म आफै छक्क परेँ कि ल यस्तो नि हुन्छ। इन्स्टामा हेर्छु, इन्स्टामा पनि 70% जति फलोवर सबै इन्डियाबाट छ। भन्न खोजेको चाहिँ मैले जे ट्राई गरिरहेको थिएँ त्यो चाहिँ काम गरिरहेको छ भन्न खोजेको।
साङ्गेको युट्युब खोल त एकचोटि। वा इन्ट्रेस्टिङ यार, यो त मलाई एकदम खतरा लाग्यो त। गो फुल स्क्रिन त। So go to the oldest, सबसे पुरानो जाउ त। जस्तै यो पुरानो गीतहरू पनि सुनिरहेको छ अहिले मान्छेले, रि गएर सुनेको छ कि छैन?
पुङ्गाले खै त्यो चाहिँ याद गरेको छैन दाइ। यो चाहिँ मेरो काठमाडौँ आएर बसन्तपुरमा खिचेको थिएँ, मसँग केही थिएन यो बेलामा।
हो, हेरेको छु मैले। यो देखाउ न, यो इन्ट्रेस्टिङ छ, यो हेर है, यो कस्तो इन्ट्रेस्टिङ छ।
हजुर
गो इन the middle त के पनि थिएन नि।
यो बेलामा हो कि केही थिएन म, तर मसँग बिलिभ चाहिँ थियो नि त गर्छु भनेर होइन त। म आफैले एडिट आफैले गरेर एडिट।
यो हो है हाम्रो एसटीम्यान, यो हो है हाम्रो एसटीम्यानमा। यो त भुइँचालो पछिको त्यो ठ्याक्कै रिकन्स्ट्रक्सन गरेर आएको, हनुमान ढोकाको यतापट्टि।
हजुर हजुर एकजना दाइलाई खिचिदिनु नि दाइ, पैसा छैन भनेको, धेरै माया छ त्यो दाइलाई, खिचिदिनु भयो गएर। एउटा सानो क्यामेरा थियो दाइसँग, खिचिदिनु दाइ प्लिज, मैले एउटा गीत रेकर्ड गरेको छु भनेको।
अगाडि जाऊ त।
2000मा रेकर्ड गरेको थियो।
कतिमा?
2000।
2000 रुपियाँमा।
हजुर
भिडियो त भाइब छ त ब्रो। आज फर्केर हेऱ्यो भने मान्छेहरूलाई गएर फर्केर यो गीत हेर भन न खै यसो तिम्रो फ्यान्सलाई यार, यो पो हो त रियल एसटीम्यानको स्टार्टिङ होइन?
स्टार्टिङ। योभन्दा पुरानोहरू पनि छ, तर यो चाहिँ मैले सम्झनालाई राखेको।
एउटा सब डिलिट गरिदिउ,
हजुर एउटा राखिदिएको, प्राइभेटमा छ।
ए प्राइभेटमा गो ब्याक होइन। अब त्यसपछि एकैचोटि तिम्रो सुपर हिट भनेको त के अरे मुसेको छोराले त तिमीलाई चिनायो नि त अघि तिमीले भने जस्तै 2000 के अरे युट्युब सब्सक्राइबरबाट
मुसेको छोरा एकदम। हजुर 21 3000बाट 1.5 लाख एउटै गीतले।
3000बाट 1.5 लाख।
हजुर
तिमीले सोचे पनि थिएन होला
सोचेको थिएन।
होइन? लेटेस्टमा जाऊ त, म एउटा इन्ट्रेस्टिङ कुरा मान्छेहरूलाई एटलिस्ट थाहा छ होइन।
काली काली।
अब हो, सो तिमीले फर्केर यो एल्गोरिदम चाहिँ कसरी प्ले गर्ने भनेर तिमीले फिगर आउट गर्न खोजिरहेछौ नि त, तिम्रो टिमले पनि ट्राई गरिरहेछ नि त होइन, ड्रप गरेर हुन्छ कि के हुन्छ भनेर होइन।
हजुर हजुर हजुर
अस्ति एकजना अरू साथीहरूसँग बस्दाखेरि सबैको आफ्नो छ नि त सिस्टम, तरिका हुन्छ होइन।
तरिका। हजुर हुन्छ हुन्छ।
अब कसैको तरिका काम गर्छ, कहिलेकाहीँ कसैको तरिकाले काम गर्दैन
हजुर गर्दैन।
होइन, नाम नलिउँ होइन, तिमीले बुझिसक्यौ, धेरैले बुझिसक्यो होइन।
बुझेछु। हजुर हजुर
यो तरिका चाहिँ कसरी वर्कआउट गर्ने कि होइन? कुनै होइन, मेरो इच्छा हेर म कस्तो मान्छे हो भन्छु है, मेरो टेबलमा आइडिया चाहिँ होस् भन्छु कि म चाहिँ।
सही
आइडिया त बाबा यार एउटा बाटोमा हिँडिरहेको मान्छेले पनि यसरी चाहिँ गर्नुपर्छ भनेर भनिदिन्छ कि होइन।
दिन्छ। जस्तै हेर्नु न, तपाईँको टेबलमा मैले भर्खर आइडिया लिएको थिएँ नि, हेर्नु न फोटो खिचेँ।
तिमीले लियो नि होइन,
कस्तो हो हेर्नु त, केही न केही गर्छ हेर्नु न।
गर्छौ तिमीले होइन, तर गाह्रो काम भनेको आइडिया त बजारमा छ्यापछ्याप्टी छ हेर, त्यसलाई एक्जिक्युट गर्नु हो कि होइन।
हजुर दाइ गर्नु पर्यो।
म त्यसैले म मेरो गेस्टलाई भन्छु कि देऊ न आइडिया, के फरक पर्यो होइन।
ट्रु दाइ, फरक पर्यो।
कोही अर्को मान्छेको जिन्दगी बन्छ यदि उसले काम गरेर मेहनत गरेर त्यो आइडियामा गर्छ भने उसले लगोस् न यार।
हजुर ट्रु दाइ, लगोस्, आफूले नगर्ने भए चाहिँ नगर्ने।
आफूले होइन, म त आफूले गर्ने आइडिया पनि दिइदिन्छु कि, मसँग त्यो एक्जिक्युट गर्ने ऊ छैन होला, या त म मिलेर गरौँ भन्छु होइन।
हजुर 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 हजुर
मिलेर गर्नु पनि के बिग्रियो त होइन।
हजुर हजुर
तिम्रो यो जुन आइडिया छ नि आजको दिनमा होइन, के छ सेयर गर्नु मन छ तिमीलाई कि कोही एउटा यङ साङ्गेले सुनिरहेछ भने अहिले सोसियल मिडियामा चाहिँ यदि एक्चुली 3000 सब्सक्राइबरबाट 1.5 लाख पुर्याउन तिमीले सक्यौ भने होइन, आज त अब तिमी त मिलियनमा पुग्न आँटेछौ होइन, केही एक्चुअल केही कुरा सेयर गर्नु मन छ भने के सेयर गर्थ्यौ होला?
हजुर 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 गीत बनाउनलाई
गीत बनाउन र गीत अडियन्ससम्म पुर्याउनलाई
यस्तो नि हुन्छ अरे, कतिवटा सिक्रेटहरू चाहिँ भन्नु हुँदैन अरे क्या दाइ।
केही न केही।
केही न केही के गर्नु भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ ल एउटा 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 भनिदिन्छु। फर्स्टमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ गीत बनाउन बस्नुभन्दा पनि कुन भाइब बनाउने, कुन आइडियामा बनाउने, अनि कसरी चाहिँ त्यो गीतलाई मार्केटिङ गर्ने अगाडि नै प्लान गर्नु, अगाडि नै, अनि त्यसपछि गीत बनाउनु बस्नु।
ओके,
जस्तै कि किन इन्डियन मुभीहरू अनि हाम्रो यो नेपाली मुभीहरूको गीत धेरै फेमस हुन्छ, सिचुएसनमा बस्नु। किनकि डिरेक्टरले सिचुएसन दिन्छ एउटा म्युजिक कम्पोजरलाई। कति मान्छेले चाहिँ सिचुएसन पाइरहेको हुँदैन। डिरेक्टरले आएर जस्तै एआर रहमानलाई यो सिचुएसनमा गीत बनाइदियो भने नि उसले त्यो सिचुएसनमा बसेर गीत बनाउनु खोज्छ, अनि त्यो सिचुएसन के हुन्छ मान्छेले रिलेट गर्छ, त्यो भाइब बुझ्छ। अनि तपाईँहरूले नि केही बनाउने हो भने चाहिँ एउटा सिचुएसनमा बस्नु, कुनै पनि गीत बनाउँदा, चाहे भाइब बनाउँदाखेरि होस् चाहे दुःखको गीत बनाउँदा होस्, सिचुएसनमा चाहिँ बस्नु पऱ्यो।
क्रिएट गर्नु। अनि त्यो सिचुएसनमा त कोही न कोही त यत्रो 3-4 करोड मान्छेमा यार 1 करोड मान्छे त त्यो सिचुएसनमा किन हुँदैन? कोही न कोही त पर्या हुन्छ, हुँदैन र? कोही नरोको को होला र भने अब त्यसलाई त्यो रुनको लागि चाहिँ कुन सिचुएसनले गर्दा त्यो मान्छे रुने रहेछ त?
कोही पनि छैन।
त्यो सिचुएसन हिट हो त्यो भोलि नै। सिचुएसनमा चाहिँ बसेर अनि आइडिया सबै क्रिएट गरेपछि अनि गीत बनाउन बस्नु हिट हो, फाल्दिनँ नि त्यसपछि। त्यही त हो, नेपाली मुभी हिन्दी मुभीहरू कति गीतहरू कति हिट हुन्छ, किन त्यो गीत सुन्ने कि सिचुएसन अनुसारले गीत बनाएको हुन्छ क्या। जस्तै कि चाहे पहाडीवाला होस्, तर त्यो होस्, चाहे अब सिचुएसन सबैमा क्या, पहाडीमा नि अर्को भाइब छ यता, कुन फाया कुन हेरे मनको सिचुएसन छ नि त सबैको। कोही न कोही त मन्दिरतिर गएर कसरी बसिरहेको होला, कति दुःख पाएको होला, रिलेट गर्छ नि त। त्यही हो फर्मुला एउटा चाहिँ।
तिमीले भनेको चारैवटा सिनेमा, चारैवटा सिचुएसन मान्छेलाई याद आयो। मेरो बेस्ट सिचुएसन भन्नु, ल्याम्बोर्गिनी याद छ त्यो गीत?
भन्नु त। त्यस्तो होला मलाई, म चाहिँ त्यो सोच्छु दाइ अब।
होइन होइन, तिमीले राम्रो राम्रो दियो नि होइन। मलाई यो ल्याम्बोर्गिनीको इक्जाम्पल दिनु मन लाग्यो कि अहिले तिमीले भन्दाखेरि होइन।
हजुर।
मलाई अहिलेसम्म याद छ, साथीहरू नेपाल आउनु भएको थियो अनि त्यो गीत चारचोटि बजाएर याद छ कि मलाई होइन।
हजुर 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 हजुर।
यस्तो हिट थियो, मान्छेलाई यति मन परेको थियो होइन।
न्यायको घर कसलाई? ए हजुर हजुर
होइन होइन होइन, no no no, Lamborghini double check गरेर चाहिँ अरू आर्टिस्टहरू पनि आउनुभएको थियो, उहाँ पनि हो कि अरे, अरू आर्टिस्ट पनि आउनुभएको थियो होइन।
हजुर
एनिवेज, ल्याम्बोर्गिनी कसलाई चढ्नु मन छैन?
हजुर। इच्छा छ, छ दाइ, छ छ हजुर, छ छ दाइ, हजुर
तिम्रो छैन इच्छा ल्याम्बोर्गिनी चढ्ने यार? मेरो छैन होला ल्याम्बोर्गिनी चढ्ने इच्छा। एउटा नर्मल मान्छेको त स्पोर्ट्स कार, why not होइन।
हजुर, हजुर हजुर।
यो आर्टिस्टहरू हुनुहुन्थ्यो होइन, होइन आर्टिस्ट भनेर गर न होइन, let me show the artist, Google गर न आर्टिस्ट, ल्याम्बोर्गिनी सङ आर्टिस्ट भनेर होइन। मैले कस्तो नाम बिर्सेँ उहाँहरूको होइन। डुओ हो कि दूरबिन, दूरबिन, रागिनी टन्डन दूरबिन हो कि अरे, म्युजिकल डुओ हो कि दुईजना।
ए होइन रहेछ, यहाँको दूरबिन रागिनी टन्डन।
अलिकति यसको ब्राइटनेस बढाइदिउँ न होला है। अनि त्यसपछि त्यो हेर, अब हेर, पहिला पढ्दैन थियो हेर सँगै है, अहिले यसो चस्मा लाउनुपर्छ कहिलेकाहीँ नदेखेर होइन, यस्तो गर्नुपर्छ कहिलेकाहीँ होइन।
हजुर हजुर हजुर। ल
होइन, टाइम टाइमको कुरा ब्रो, फेरि अहिले मैले चस्मा लाउनु परिरहेछ नदेखेर, पछि फेरि अरूलाई पनि हुन्छ ब्रो, सबैले हुन्छ, हड्डी दुख्छ ब्रो।
हजुर। पछि मलाई पनि हुन्छ दाइ त्यो त, पछि दुख्छ दुख्छ, सबैको पालो आउँछ।
जतिसुकै मै हुँ भने पनि होइन, त्यो राजाले भने जस्तो होइन, त्यो राजाले भने जस्तो त्यो सबैको टाइम आउँछ कि, त्यो टाइमै हो कि ब्रो।
हजुर दाइ, हजुर हजुर।
त्यो चाहिँ भन्न सकिन्न कि, एउटा समयको गीत पनि बनाऊ यार होइन, टाइम टाइमको गीत हो कि।
मेरो अब चाहिँ के हुँदैछ भन्दा चाहिँ अब एउटा भनिदिइहाल्छु तपाईँ पोडकास्टमा। मेरो आफ्टर मेरो यो Y2K र मेरो दुइटा अडियो रिलिज हुँदैछ, जुन चाहिँ अब रमाइलो खालको छ। त्यसपछि चाहिँ मेरो अर्को एरा स्टार्ट हुँदैछ। त्यसमा चाहिँ कस्तो छ भन्दा गीतहरू नेकेड भन्ने गीत आउँदैछ, नाङ्गो। त्यो म्युजिक चाहिँ मैले अडियन्सलाई मेरो भित्री कुराहरू के के छ त्यो गीतमा नि भन्छु। अनि त्यो म्युजिक भिडियो यस्तो लेभलमा बनाउँछु कि जुन कुरा हेरेर सिकोस् हाम्रो आउँदो आर्टिस्टहरूले। नेकेड भन्ने गीत आउँदैछ, त्यसको कन्सेप्ट मैले 4-5 इयर्स अगाडि सकाएको हो। त्यसको प्रोडक्सन पनि अलमोस्ट डन। अनि त्यो हुनसक्छ 10 मिनट, 10, हजुर, छोटायो भने पनि 7 मिनट्स हुन्छ।
10 मिनट लामो गीत,
मैले त्यसलाई इफ त्यसलाई सर्ट बनायो भने पनि म्युजिकली पनि, लिरिकली पनि, अनि त्यसपछि स्टोरी टेलिङ अनि म्युजिक भिडियो कन्सेप्टमा पनि त्यो हेरेर चाहिँ वाउ एसटी म्यान
वाउ नै भन्छन् मान्छेले होइन।
टुक्क। म यति यति उयो भएर बसेँ, 4 वर्ष भइसक्यो, 4-5 वर्ष म वेट गर्दैछु कि राइट टाइम यो कन्सेप्ट कसैसँग छैन। म नाङ्गै सुट गरेको छु म्युजिक भिडियो आर्टिस्टिक वेमा है, फेरि न त्यो छाडा जस्तो भल्गर स्टाइलमा चाहिँ होइन, नाङ्गै छु म। नाङ्गो देख्न पाउनुहुन्छ एसटिएमएललाई।
आमामामामामामामा। तिमीलाई के छ त अब अरू के होइन, पछि गइसकेपछि होइन, अरू गइसकेपछि it's okay, thanks, it's okay. पछि गइसकेपछि चाहिँ होइन, तिमीलाई कुनै टपिक पनि छान्नु मन छ इन अ सेन्स चाहिँ, जस्तै भनौँ न आजको दिनमा हेर्ने हो भने होइन, समाजमा अब के भएको छ भने समाजकै कुरा गर्ने नि त अघि नै होइन।
हजुर हजुर,
आजको लेटेस्ट सबसे ठुलो न्युज के होला त आजको? ओके, आज पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा नेपाल फर्किँदै हुनुहुन्छ, हामी कुरा गरिरहेको बेलामा प्रब्लम आइ पनि सक्नु भएको छ होला होइन।
फर्किँदै। हजुर हजुर,
भनेपछि हेर त आइसक्नु भएको छ कि छैन होइन?
आउनु भइसक्यो।
ल, पूर्व प्रधानमन्त्री त्यति रिस्पेक्ट त हामी दिन्छौँ होइन।
हजुर हजुर हजुर, आउनु भइसक्यो।
ए आइसक्नुभयो, एक रुटिनले हो यो, ए ल ओके।
हजुर
सो कतै न कतैबाट अब भनौँ न, तिमीले पोलिटिक्सको जस्तै यो आजको न्युज भयो होइन, भोलि अर्को न्युज होला, पोलिटिकल होला, नन पोलिटिकल होला, केही न केही होला होइन।
हजुर हजुर हजुर
Thanks. So तिमीले त्यस्तो न्युजहरू अथवा त्यस्तो टपिकहरू, त्यस्तो कुराहरूलाई चाहिँ होइन राखेर चाहिँ के गीत बनाउँछौ कि बनाउँदैनौ समाजको भनौँ न कुराहरूलाई लिएर कि?
हजुर, बनाउँछु, त्यो सिचुएसनमा बनाउन सक्छु म। इफ पछि मेरो लाइफमा नि त्यो सिचुएसन पर्नु पऱ्यो, अनि मेरो त यो पछि यो गर्ने यो गर्ने यो गर्ने भन्ने अर्गनाइज हुन्छ मेरो चाहिँ। जस्तै कि अब मेरो Y2K drop हुने चाहिँ यो बाइक अरू केही पनि हुँदैन मेरो। अनि त्यो जस्तै कि मेरो यो प्लान छ, जस्तै कि नेकेड मैले 4 वर्ष कुराइदिएँ त्यसलाई, जब कि एउटा सुट गरिसकेँ, एउटा सिन सुट गरिसकेँ, तर पनि त्यो मेरो गीतलाई मैले होल्डमा राखेको छु भनेपछि म कतिको चाहिँ त्यो प्रोजेक्टलाई चाहिँ ल राइट टाइममा ड्रप गर्ने मान्छे रहेछ त। इफ मेरो सिचुएसनले माग्यो अनि भने चाहिँ म त्यो गीत निकाल्न सक्छु।
त्यो रिलेटेबल हुने कि नहुने, मैले जेन्युनली तिमीलाई रिलेट कि होइन, जस्तै अब देशमा भनौँ न एक समयमा विकृति फैलिएको थियो, भ्रष्टाचार बढेर गएको थियो, भ्रष्टाचारीहरू त छ्यापछ्याप्टी थिए होइन।
रिलेटेबल नै रिलेटेबल। हजुर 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 हजुर
अब त्यो कुरालाई लिएर तिमी रिलेट भएर मैले त्यो टपिक छाने होइन। अब कुनै टाइममा गएर देशमा प्रब्लली राम्रो काम पनि भइरहेछ होला, त्यो कुरालाई लिएर तिमीले छानेर गर्छौ कि होइन? अब त्यो सिचुएसनहरू तिमीले लिन्छौ कि लिँदैनौ कि? अथवा संसारको ग्लोबल जाने कुरा गऱ्यो नि त होइन, संसारमा अब अहिले वार छ
हजुर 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 हजुर
नि त होइन, के अरे तेल आउन कम भएको थियो या कुनै समयमा तेलको भाउ बढाएको थियो होइन, त्यो कुराहरूलाई तिमीले लिन्छौ कि लिँदैनौ होइन?
हजुर हजुर
मैले चाहिँ त्यसरी लिन खोजेँ कि
बनाउन सक्छु पछि गएर, तर अहिलेको लागि चाहिँ त्यस्तो केही सोच छैन।
अब अन्तरिक्षमा भनौँ न हामी चन्द्रमामा जान्छौँ होला मानव जाति होइन, अथवा मङ्गलमा जान्छौँ होला, मार्समा, त्यस्तो कुराहरूलाई तिमीले त्यो टपिकमा लिएर चाहिँ राख्न सक्छौ कि सक्दैनौ, त्यो मात्र सोध्न खोजेँ कि मैले।
हजुर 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 सक्छु, तर अहिलेको लागि चाहिँ छैन त्यस्तो प्लान।
छैन नि
अहिले चाहिँ भाइब नै सेल गर्ने हो।
त्यो,
समय आउला दाइ हरेक कुराको।
you getting me? Like कुन चाहिँ कुरा चाहिँ अघि नै तिमीले भने जस्तै कि रिलेटेबल हुनलाई चाहिँ अब भाइब भने चाहिँ अब त्यो म्युजिकबाट हुन सक्ला कि
रिलेटेबल हुनलाई जे सिचुएसन मैले अघि भने तपाईँलाई, सिचुएसनले के मागिरहेको छ त, सिचुएसनले के भनिरहेको छ त, के सिचुएसनलाई चाहिँ के मुद्दालाई चाहिँ तिमीले उठाउनु पर्ने रहेछ त भन्ने कुरालाई उठाउनु त हो नि। जस्तै त्यो सिचुएसन त अहिले क्रिएट भएको छैन मेरो लागि चाहिँ।
तिम्रो लागि भएको छैन। मलाई यो याद छ कि होइन, of course you love him, I love him, Durgesh दाई, we all love him होइन।
हजुर
दुर्गेश दाईको दुश्मन हेरेको हेरे मलाई याद छ संसदमा त्यो गीतको लाइन भनेको थियो कि एकजना मान्यज्यूले भन्नुभयो जस्तो लाग्छ मलाई, if I'm not मिस्टेक हो जस्तो लाग्यो मलाई होइन।
हजुर ल ल हजुर हजुर हजुर
त्यो भाइब त त्यहाँसम्म पुग्यो नि त होइन, संसदको रोस्टमसम्म पुगेको थियो होइन, भाइब हो नि त होइन।
त्यहाँसम्म हजुर। ए हो, मैले सुनेको थिएँ भाइ हो।
अब त्यो त कतै न कतैबाट घुमेर पुग्यो होइन, अब त्यहाँसम्म पुग्यो।
हजुर हजुर हजुर
अब एकदेवजीको गीत होइन, कोलाबोरेसन कतिजनाले गर्दै हुनुहुन्छ क्यारे होइन, भनेपछि you never know no vibe कहाँसम्म पुग्छ भनेर होइन।
हजुर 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 क्रेजी क्रेजी भयो। हजुर हजुर
तिम्रो जेन्युन इन्ट्रेस्ट त त्यो पनि त छ नि त होइन, सदनसम्म पुगोस् अथवा संसारको अरू ठाउँमा नि पुगोस् होइन, त्यसको लागि चाहिँ के रहेछ कि?
छ छ दाइ, पुगोस् जहीँ पनि पुगोस्, पुग्नु त। हजुर प्लान भाइब बनाऊँ, मान्छेलाई मनपर्ने सङ्गीत बनाऊँ हो। त्यसपछि कहाँ पुग्छ त त्यो त मेरो हातमा नै हुँदैन नि त। त्यो सदनमा कसैले मेरो लिरिक्स गाइदिरहेको छ भने त्यो मेरो हातको कुरा होइन नि त। मेरो काम त के हो, बनाउने हो, राम्रो गरौँ न, कसरी चाहिँ राम्रो गीत बनाउँ, कसरी एउटा भाइबी क्याची अलिकति इन्जोय गर्ने खालको गीत बनाऊँ भन्ने मात्रै ध्यान हो नि त मेरो। अनि त्यसपछि मार्केटिङको लागि मेरो आफ्नै टिम छ, उनीहरूले हेरिहाल्छ त्यो बाहेक कहाँसम्म पुग्छ, कसले त्यो शब्द रिपिट गर्छ, कसले कसरी त्यसलाई भन्छ, त्यो त आफ्नो हातमा होला नि।
त्यो पनि हो। कसको लाइन थियो कि बिआइजीको लाइन थियो क्यारे होइन, जुन लाइन धेरैजनाले युज गर्छन्, स्नुप डगको लाइन भनौँ न होइन।
हजुर
आज पनि तिमीले पनि अलिकति त्यसलाई टच बेस गर्न खोजा खोजा जस्तो लागेको थियो मलाई होइन।
भन्नुहोस् त, भन्नुहोस् त, भन्नु त।
स्नुप डगले भनेको कुरा I want to thank me भनेको छन् कि उनले, म आफूलाई धन्यवाद भन्न चाहन्छु भनेर।
ए ओके हजुर, त्यो त हजुर त्यो चाहिँ हो, त्यसले चाहिँ मनकै कुरा भने दाइ, मन त्यही हो। म त धेरै धन्यवाद दिन्छु, किनकि मैले आफूलाई नबिगारेकोमा, नराम्रो सङ्गतमा नलगेकोमा, आफूले आफूलाई राम्रो ठाउँमा राखेकोमा, राम्रो वे देखाएकोमा thank me नै हो दाइ। यसले तर राइट कुरा गरेको थियो, सही भनेको।
तरकारी खाएकोमा होइन, माछा मासु रक्सी चुरोट
हजुर तरकारी नखाएकोमा, हजुर नखाएकोमा thank me हो नि त। क्रेजी हो यो चाहिँ, मनकै कुरा भने स्नुप डग
होइन, हुन्छ नि कहिले काहीँ। अब तिमीले अहिलेसम्म नसामा लेखाएको छैन रहेछौ होइन, छौ त नसामा त लेखाएको छैन नि त अहिलेसम्म।
हुन्छ दाइ। हजुर छैन छैन छैन, तर क्रेजी
मन छ नसामा लेख्न? छैन नि।
छैन छैन होइन। यस्तो हो, इफ मलाई कन्सियस लेभलमै बाँच्नु मन छ नि त दाइ। मान्छे खाइसकेपछि एउटा केही चिजको लिइसकेपछि त मान्छे त अनकन्सियस हुने हो नि त दाइ। मान्छे त्यसमा रमाउनु खोजिरहेको हो नि त। तर म त होइन, कन्सियस लेभलमै म खुसी हुन सक्छु, म रमाउँछु भने चाहिँ मलाई किन चाहियो? जस्तै मेरो सोहरू हुन्छ, मेरो हुने भनेको कस्तो, मेरो गीतै दारू खाएकोहरू हुन्छ नि, ए रैला गरौँ वाइल हुनेहरू हो नि त। तर मैले कुन लेभलमा बनाएको छु सुन्नु न, न मलाई नसाको केही आइडिया छ न के को आइडिया छ, तर गीत बनाएको छु खानेहरूलाई, रमाइलो गर्ने, पार्टी गर्नेहरूलाई इन्जोएबल गीत क्या दाइ। भन्नु चाहिँ म जाँदाखेरि हेर्नु न त्यहाँनिर सबजना नाचिरहेछ, रमाइरहेछ, कोही आएर मलाई कुनैले अब ब्याक स्टेजमा आएर अब कुरा गर्दै किस गरिदिन्छ, रक्सी चुरोट पास गर्छ।
रक्सी दिन्छ,
तर भन्न खोजेको मैले त त्यहाँ एउटा सेपरेट गरिरहेको छु नि त, आफूलाई कन्सियसमा राखिरहेको छु नि, के भइरहेको छ मलाई थाहा छ नि त। तर उसलाई भोलिपल्ट थाहा छैन, ए मैले तिमीलाई यस्तो गरेछ है, सरी ल ब्रो भन्न खोजेको। ऊ अनकन्सियसमा छ, ऊ अनकन्सियसमा बाँचिरहेको छ, तर म त कस्तो कन्सियस लेभलमा छु, कसले के गरिरहेछ, कसले के भनिरहेछ। जस्तै म अहिले पनि प्रेजेन्टमा छु, सञ्जय दाइले के कुरा गर्दै हुनुहुन्छ, कुन टपिक कुरा गर्दै, म त कन्सियसमा छु नि। ए म कतैबाट के खाएर आइदिएको भए त आउँ आउँ तपाईँले के भनिरहेको छ, एकछिनमा के देला बोल्ला भोलिपल्ट।
जोन आउट। एसटी म्यानको लाइभ पर्फर्मेन्स गरेर त साङ्गेको होइन है, एसटी म्यानको लाइभ पर्फर्मेन्स आउँछ।
एसटिम्यानको
दरबारमार्ग मात्र होइन है, नाइट क्लबवालाहरू पनि हेर त ल होइन, वाइल्ड छ नि।
हजुर, यो एलओडीको नि हेर्दा हुन्छ। ए एलओडी होइन, एलओडी होइन, अस्ति नोभाको हेर्नु
नोभाको होइन, वाइल्ड छ नि, किनभने तिम्रो लिरिक्स त पढाएको छु नि मैले ब्रो। अहिले त के के भनेछ यार, यसो हेर्नु त भनेर मैले लिरिक्स लेखेर आएको छु नि ब्रो यार, वाइल्ड छ नि।
ल दा क्रेजी टन्नै रहेछ त
मैले नभने पो त यहाँ त एउटामा त फोन नम्बर समेत दिएछ त यार, होइन? पिउ पिउ लाग्यो भन्दा यहाँ त 981896 फोन नम्बर पेलाएछ त यहाँ, अब अरू त नजाउ न होइन।
नम्बर पेल्ने।
त्यसैले सेभ गरेर नम्बर भनेर दिएछ त यहाँ, मैले त हाइलाइट गरेर ल्याएछ, हेर त त्यो खोला त त्यो के अरे नोभाको वाइल्ड छ नि ब्रो।
हजुर दाइ क्रेजी हो त्यो चाहिँ।
मान्छेलाई थाहा छ कि छैन तिमी तरकारी खाएर आएको भनेर, इस्कुस र आलु खाएर होइन, साग खाएर त्यहाँ होइन, प्ले गर त।
तर नर्मल के त म इस्कुस आलु होइन, साग खाएर होइन, नभए होइन यो होइन, सब झ्याप्छ तल।
अफकोर्स मलाई थाहा छ नि ब्रो, त्यो त गरिहाल्छ नि केटाहरूले होइन।
तर यति धेरै माया गर्छ दाइ होइन, एकदम खुसी लाग्छ दाइ होइन। तर मैले त्यहाँ पर्फर्मेन्स गरेर देखेर सबै यो त खाएरै हो, यस्तो त सक्दैन भन्छ क्या।
अर्को हेर त, अर्को होइन, मान्छेले त त्यही भन्ला नि, तिमी के इस्कुस खालु तरकारी खाएर गएको होला नि
ल होइन त दुध खुवाइदिइरहेको छु दाइ।
थाहा छ त मलाई बाबा होइन। तिमी के खाएर गएको थियौ यो दिन ल भन त?
यो बेला मैले जुस खाएको थिएँ दाइ, ठ्याक्क योभन्दा अगाडि
जुस करेलाको
ठ्याक्क जुस खाएर गएको माथि गएपछि त
छ त पावर पन्च कहाँबाट ल्याउने त यार? अब दुध
दुध दुध पिराएको छ है।
ए डिडिसी पठाइदिन्छु म तिमीलाई अर्को पालि ल, डिडिसीको पठाइदिन्छु म एउटा चिज पनि एउटा पठाइदिन्छु तिमीलाई होइन।
डिडिसी है, ल साउट छ हाम्रो डिडिसीलाई, धेरै माया डिडिसीलाई।
ल हेर त ल, सकिगयो नि ल ऊ ल।
दुध बाँडेको
अर्को हेर त, अर्को पनि छ त्यहाँ, वाइल्ड छ त त्यहाँ त। अनि त्यसपछि होइन, अनि के साथीहरूले ल्याएछ
उयो त्यो हेर्नु नि यता बम्बे साइडहरू
हो प्ले होइन, यो त त्यहाँ चाहिँ अघिको भयो, यो गो ब्याक यतापट्टिको भने कि उसले यो चाहिँ ए यो होइन, त्यो यता जाउ त, यसको बिचको हो यो चाहिँ।
अघि गयो उयो यो
मान्छेहरू त्यो छैन त टन्नै,
सिङ्गलङ गर्दै थियो त्यहाँ सबैजना।
अफकोर्स गरिहाल्छ नि केटाहरू।
तर सबै झ्याप छ क्या त्यहाँ, म मात्र त्यहाँ जुन नजाने मान्छे सबलाई भ्रम भइरहेछ क्या त्यहाँ, एसटीम्यानले यस्तो गीत गाएर छ के खाएर झ्याप भएर, दुध खाएर।
एसटी म्यान त दुध आएर करेलाको जुस र दुध खाएर गएको छ भनेर। अनि त्यसपछि हेर त ल क्रेजी म्यान, गो ब्याक होइन। लाइभ क्लब नोभा नगर न, एसटी म्यान लाइभ पर्फर्मेन्स मात्र गर न, त्यहाँ अर्को पनि छ त्यहाँ।
त्यो बेला नि आउँछ आउँछ टन्नै।
यो त क्लब नोभा स्पेसिफिक भयो होइन। ल हेर त यो दरबारमार्गको भयो, के खाएर गएको थियो यो दिन चाहिँ?
यो बेलामा जुस खाएको थियो ठ्याक्कै, जुस नै हो।
जुसैमा, जुसकै भरमा सक्यो।
के जुस पो खाएको थियो त्यो बेलामा, उयो होइन कपा
तर मान्छेलाई लागेको छ कि एसटी म्यानले पेलाएछ मर्ने गरी भनेर।
केही न केही खाएर त आएको छ यार, एनर्जी के पनि छैन।
एनर्जी ड्रिङ्क पनि छैन, के पनि छैन। Go back mister X, go back. हो यसमा जाऊ, फर्स्ट वान होइन, तल जाऊ तल जाऊ। यो चाहिँ कहाँको पोखराको पर्फर्मेन्स यो भाइरल सङ भनेर लेखाएर रहेछ।
यो चाहिँ क्लबमा। हजुर
ल बिचमा जाऊ त, यसमा चाहिँ के खाएर आएको थियो नि? त्यहाँ थकाली यस्तो मिठो छ त्यहाँको त, ओहो मलाई लान्छु तिमीलाई नेक्स्ट टाइम।
हजुर दाइ, यसमा पनि त्यस्तो के म के खाँदिनँ दाइ खासमा।
ल
अब अफर चाहिँ गर्छ, यो खाउँ न यो खाऊ, थाहा हुँदैन नि त कतिलाई, रक्सी सक्सी लिएर आएर के खान्छौ, कस्तो रक्सी खान्छौ भन्छ। तर
सो आज कोही अर्गनाइजरले अहिले सुनिरहेछ भने होइन, अब तिम्रो त अमेरिका अस्ट्रेलिया छिटै प्लान हुँदैछ होइन,
हजुर सबभन्दा इजी आर्टिस्ट हो म त, न के खान्छ न के होइन, दुध ल्याइदिनु पुग्यो, डिमान्डै छैन, न के खानु नचिने होला, दुध अनि फलफुलहरू ल्याइदिनु भयो भने म खुसी, स्यालेड फलफुल फ्रुट्सहरू हुनु पऱ्यो।
डिमान्डै छैन होइन। एक ग्लास दुध चिनी हाल्यो कि नचिनी हाले, चिसो कि हल्का मनतातो? स्यालेड।
त्यति भएपछि म खुसी के दाइ, ओ thank you so much दादा होइन, रक्सी ल्याइदिनु भनिदिनु छैन त्यस्तो हाम्रो चाहिँ।
Not bad यार, पहिलोचोटि हेर्दैछु ल मैले, ल हुन्छ नि होइन, त्यसमै टर्यो, कार्यक्रम टर्यो।
त्यसमै टर्यो, त्यसपछि कस्तो पनि हुन्छ भने बाहिर जाँदा त अझ के पनि सजिलो हुन्छ अर्गनाइजरलाई भन्दा, म एकदम क्लिन खान खोज्छु नि त, धेरै उता चाहिँ भेज खानाहरू पाउन अलिक गाह्रो पर्ने रहेछ, अनि जहाँ पनि जस मासुहरू यता मिटहरू चाहिँ मिक्स गरेकै पाउने क्या, अनि एकदम सिम्पल त्यही अघि भने जस्तै फ्रुट्सहरू के खाने अलिकति, अब नेपाली रेस्टुरेन्टमा गएर के अलिअलि भेज खाना सादा खाना खाइदिने, केही पैसै परेन क्या दादा।
रक्सी पनि चाहिँदैन, चुरोट पनि चाहिँदैन, तरकारी पनि चाहिँदैन, ए के अरे मासु पनि चाहिँदैन, केही पनि चाहिँदैन, जुस एउटा दिदियो भने सक्यो, गएर रैला गरिदिन्छु 2 घन्टा।
केही चाहिँदैन, केही चाहिँदैन, केही पनि चाहिएन, जुस दियो भने पुग्यो, तर रेस्पेक्ट गऱ्यो भने चाहिँ मलाई खुसी लाग्छ, किनकि कतिले अब रेस्पेक्ट नगरिकन अलिकति त्यसरी गर्न थाल्यो भने चाहिँ अर्कै कुरा हुन्छ होइन।
I love it भन्नाले
कतिले त हुन्छ नि अब मै हो भनेर देखाउन पनि खोज्नेहरू हुन्छ नि त, फेरि तिनीहरूलाई चाहिँ फेरि एस्टिमेट देखाइदिन्छ क्या। जस्तै कि अब मलाई राम्रोसँग बोलिरहेछ, जसले चाहिँ माया गरिरहेछ, बुझ्छु नि त यिनीहरू चाहिँ, त्यो भने चाहिँ म साङ्गे तामाङ, म जस्तो भुइँमै लडेर सुतेर नमस्ते गर्ने मान्छे भेट्दैन त्यसले। तर इफ त्यो एनर्जी मलाई तँलाई त म तँभन्दा म खतरा हो जस्तो देखाउन थाल्यो भने चाहिँ नि एसटीम्यान छिराइदिन्छु क्या, त्यसलाई त यसरी नै हेर्दिनँ क्या दाइ, यसो बोलिरहेछ नि यसरी बसिदिन्छु क्या, थाहा छ नि त कसको अगाडि कसरी प्रेजेन्ट गर्ने नि।
एसटी र साङ्गे ट्याक्क छुटिँदाखेरि I am so happy man bro, I love it bro. होइन तिमीले
इफ कसैले मलाई चाहिँ माया गरेर गरेछ नि नमस्ते दाइ, thank you so much दाइ होइन,
He's gonna go straight to the top. Remember मैले अघि नै भनेको कुरा. Bro, man, I had a great time, bro. I hope you had a great time, man.
Thank you so much दाइ, अति मजा आयो दाइ।
Thank you so much for your time, यार. मलाई रमाइलो भयो आज। टाइम टाइममा हामीले एसटीलाई यहाँ राख्यौँ होइन, फेरि साङ्गेलाई ल्यायौँ होइन, होइन एसटीलाई त्यहाँ राख्नुलाई होइन।
हजुर, अर्को माइक पनि राख्नु भएको सजिलो हुन्थ्यो होला क्या, एसटीलाई त्यहाँ राखेर स्विच गर्दै बोल्ने गल्छ।
Nice bro, I wish you best of luck यार। कस्तो हुन्छ भने कहिलेकाहीँ म धेरैजना साथीहरूसँग बस्छु होइन, बट समटाइम्स त्यो आफूलाई नै त्यो हुन्छ नि होइन, त्यो रिएनर्जाइज हुने कि bro, I love it man.
Thank you so much for having me दाइ। हजुर, thank you so much दाइ।
मैले स्पेसली म तिमीलाई यो भन्छु ल है, मैले यो अघि नै भनेको थिएन, उता पनि भनेको थिएन होइन।
हजुर हजुर
मलाई जब कसैले मलाई केही समय अगाडि सेयर गरेको थियो कि होइन, कि लगभग एक महिना जसो भयो होला होइन, साङ्गेले त्यो भाइले त के पनि खाँदैन नि, त्यो भाइ त तरकारी तर भाइ प्योर भेज हो भनेर भन्दाखेरि म ब्रो I love that होइन।
हजुर, thank you दाइ।
किनभने त्यो कतिजनालाई मिसकन्सेप्सन हुन्छ कि कतिजना आर्टिस्टहरूको बारेमा हुन्छ नि होइन, किनभने आर्टिस्ट त क्रिएटिभ मान्छे त हो होइन, त्यो क्रिएटिभिटी त फुटी फुटी कता कताबाट निस्किन्छ होइन।
हजुर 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 हजुर, निस्किन्छ
अनि त्यसपछि I was like wow man, अनि ए पहिला त उता गुम्बा बस्या हो नि भनेर भनिसकेपछि ए वाउ भएको थियो कि मलाई हुन्छ नि।
ल।
त्यो कतिलाई थाहा होला कतिलाई थाहा नहोला होइन, तिम्रो इच्छा त सबैलाई थाहा होस् भन्ने हो नि त होइन र?
हजुर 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 हजुर, थाहा भए राम्रो, किनकि ए यसरी नै गर्न सक्दो रहेछ भन्ने मान्छे कतिजना मैले भाइहरू पनि भेटेको थिएँ कि पहिला सोहरूमा जाँदाखेरि, दाइ तपाईँले त केही नखानु हुँदो रहेछ, मैले नि त्यस्तो नखाइकनै गर्ने ट्राई गर्छु दाइ भनेर भन्दाखेरि चाहिँ मलाई नि ए मैले नखाँदा फरक चाहिँ पर्ने चाहिँ रहेछ है, मैले यस्तो नखाइकन गरेको कुरा अरूले सुनेर चाहिँ फलो गर्नेहरू पनि रहेछ है भन्ने चाहिँ मलाई त्यो फिल भएको थियो क्या। चितवनमा होला सायद त्यो, मैले नि केही खाँदिनँ दाइ, म पनि क्लिन हो नि तपाईँ जस्तै भन्दाखेरि अर्कै फिलिङ हुन्छ त्यो चाहिँ, ए राम्रो राम्रो रहेछ भन्ने लाग्छ क्या। जस्तै अब कतिले त अब गीतमै अब रक्सी खाएर म ज्याब भयो आँखा मेरो रातो दारुले झ्याप टिल्ल भन्ने हुन्छ नि त, त्यो शब्दै छैन क्या मेरो, हेर्नु न त्यो शब्द नहालिकन मैले रक्सी खाएको मान्छे के अरे पार्टी गर्न आएको मान्छेहरूलाई मैले नचाउनुपर्छ, कति रिस्की काम होला, कति कम्प्लिकेटेड काम होला सोच्नु न। विदाउट रक्सीको कुरा नगरे, रक्सीको कुनै लिरिक्समा रक्सी सुन्दैन होइन, मैले रक्सी खाँदिनँ चाहिँ सुन्नुहुन्छ, तर त्यो बाहेकको चाहिँ रक्सी गाँजा चुरोट भाङ धतुरोको नामै हुँदैन त्यहाँ। म टिल्ल भएँ झ्याप भएँ नै छैन क्या, तर मैले इन्टरटेन गर्नुपर्छ तिनीहरूलाई अर्कै टाइपले लिरिक्स लेखेर कसरी हुन्छ एभ्री टाइम मलाई क्या ल कसरी इन्जोय गराउने।
म एउटा ठाउँ गएको थिएँ कि होइन, म तिमीलाई देखाउँछु एउटा भिडियो है त।
हजुर
इन्स्टाग्राममा जाऊ होइन, अनि अथवा जो एन्ड जुस भनेर गर त, जो एन्ड जुस भनेर एउटा वेबसाइट जस्ट गुगल गर न, जो एन्ड जुस भनेर होइन। जो एन्ड जुसमा जाऊ त, गो here. अनि त्यसपछि यसको इन्स्टाग्राम खोल है। यो चाहिँ यहाँ चाहिँ फलफुल अनि त्यसपछि यो जुसहरू पाउँछ कि होइन। यसको तल इन्स्टाग्राम जाउँ न, फलफुल जुस कफी सफी सबै तल जाउँ न, त्यहाँ पाउँछ कि होइन।
ए
उता इन्स्टाग्राममा जाऊ त, यिनीहरूको एउटा इन्ट्रेस्टिङ कुरा देखाउँछु ल। तल जाऊ त अझै, ऊ त्यहाँ जाऊ त, त्यो हो, त्यो खोल त होइन, left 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 left, oh play this होइन।
के छ?
जाउँ न, भिडियो पनि छ क्यारे यसमा होइन। मान्छे रैला गरिरहेछ कि जुस कफी स्यान्डविच होइन, जुस पसल हो कि होइन।
हजुर ए नाइस। हजुर
यो
सही रहेछ।
मान्छेले रक्सी खाएको छैन नि त यहाँ होइन, मान्छे यतिकै चिल कि
हजुर हजुर, नखाए पनि हुने रहेछ त्यही त।
हुने रहेछ नि त।
होइन? अनि हामीले यस्तै सिमिलर चाहिँ मेरो जिम यहाँ पम्प भन्ने छ, होइन? पम्पको अगाडि चाहिँ टोनिज भन्ने रेस्टुरेन्ट छ कि, सानो कफी सप, जिमकै ओनरको हो, होइन? अनि त्यहाँ यतिकै बिहान, होइन, यतिकै साथीहरू हल्का रमाइलो गर्दै थियो कि, होइन? बिहान ब्रो।
हजुर।
7:30 बजे ब्रो।
7:30 बजे।
होइन?
केही नसा छैन।
कहाँको नसा, अब जिम गरेर आइरहेछ त्यहाँ, होइन? 7:30 हो कि 8, 8:30 भएको थियो क्या। सो यो पनि अहिले जेन्जी नयाँ ट्रेन्ड सुरु भइरहेछ जस्तो लाग्यो कि मलाई।
हजुर।
होइन?
नेपालमा चाहिँ मै गराउँछु।
होइन।
नेपालबाट चाहिँ एसटिएमएनले गराउँछ, होइन? अब त्यही नि दाइ, अब हामीले, म चाहिँ कन्सियस लेभलमा बस्न चाहन्छु कि मेन। चाह्यो भने त दाइ मलाई के छ र, अब त पहिला पो ल ठिक छ, अब म केही भएको छैन, केही पनि छैन मसँग, यस्तो युज नगरिकन जाउँ भन्यो भने त अब त एटलिस्ट केही न केही त हुँदैछु। अब त मैले युज गर्न सक्छु नि त केही न केही सब्सटेन्सहरू अथवा केही रक्सी सक्सी सेलिब्रेसनको बेलामा पनि खाइदिउँ न त कुनै बेला। तर मलाई चाहिँ त्योभन्दा नि मैले नखाएको कारण चाहिँ म चाहिँ कन्सियस लेभलमै ठिक छु। यही जुन लेभलमा मैले गीत बनाएको छु, यही लेभलमै म ठिक छु। अनकन्सियस भएर बनाउनु भन्दा चाहिँ कन्सियस लेभलमा बसेर बनाउँदा चाहिँ त्यो मजा पनि अर्को आउँछ क्या दाइ, हुन्छ नि। अनि त्यही कुरामै म खुसी भइसकेँ जस्तो लाग्छ कि अब चाहिँ मलाई कुनै पनि हालतमा अब कसैले अब त बिलिनियर भइसक्यो, अब त खाइदिए भन्दा पनि मलाई चाहिँ त्यो मन इच्छा लाग्दैन अब।
I love this यार। तिमीले मलाई अघि नै एक थोक भनेको थियो, I want to end with that कि, होइन?
हजुर।
तिमीले मलाई कस्तो राम्रो कुरा भनेको थियो कि साङ्गे, होइन? मेरो जरा मैले बिर्सिन चाहन्न भनेर।
हजुर।
मेरो रुट्स, मेरो जुन धरातल छ, त्यो मलाई बिर्सिन चाहन्न।
हजुर।
त्यो कुरा चाहिँ म ऐनामा हरेक दिन याद गर्नको लागि चाहिँ दाइ मैले एक थोक खोपेको छु भनेर भने नि।
हजुर।
यहाँ के हो यो भनेर त मलाई?
7231, मेरो मोनास्ट्रीको आइडी नम्बर। मैले यही कुरा उता मेरो गुम्बाको रिम्पोछे आउनु भएको थियो यता नेपालमा। म जस मलाई भेट्ने मौका पाएँ, सौभाग्य अब हुन्छ नि एकदम गएर। अनि त्यहाँ खेम्बो भन्ने हुनुहुन्थ्यो, अनि खेम्बो उहाँले चाहिँ अनि यो चाहिँ रिम्पोछेलाई भन्नुभयो, यो चाहिँ उसको गुम्बामा हुँदाखेरिको आइडी नम्बर हो नि भन्नुभयो त, ए हो र भनेर खुसी भएर, ओ राम्रो रहेछ, अझै गर्नु भनेर भन्नुहुँदा चाहिँ जब म त्यहाँ बच्चा थिएँ त्यो बेलामा हामीले अब ठिक भनेको चाहिँ अब माथि यस्तो ठुलो यसमा बस्नु भएर प्रे गरेर बस्नु पर्थ्यो हामीले। तर अस्ति चाहिँ भेट्दाखेरि जस ए मैले अगाडि बसेर जस आम्ने सामने हेर्ने सम्मको एउटा लेभल चाहिँ बनाएछु, एउटा त्यतिको चाहिँ म भएछु, त्यतिको ब्लेसिङ चाहिँ पाएछु मैले भन्ने चाहिँ फिल भयो क्या। गुम्बामा बसेर त्यति ब्लेसिङ चाहिँ पाएछु है मैले गरेको कामहरूले चाहिँ। ल यहाँसम्म रिम्पोछे जुन मैले कहाँ हेर्नुपर्ने मान्छेलाई कति टाढाबाट हेर्नु परेको रिम्पोछेलाई अस्ति चाहिँ भेटेर रिम्पोछे आफूले अप्रिसिएट, ओ कति राम्रो याक्पोदु टाइपको हुन्छ नि भनेको चाहिँ, टिबेटनमा चाहिँ याक्पोदु भनेको चाहिँ राम्रो छ भन्नुभयो क्या। अनि यो चाहिँ मलाई गुम्बाको याद आउनलाई एभ्री टाइम तपाईँले जस्तै कुरा गर्ने बित्तिकै गुम्बा भन्ने याद आयो नि त मलाई। इफ नभएको भए त तपाईँलाई मैले यो कुरा भन्दा नि भन्दिनँ, तपाईँले पनि सोध्नु हुँदैन यो के हो भनेर, होइन? अनि मेरो गुम्बाको नामै जोडिँदैन। एभ्री टाइम कतै जाँदा मान्छे क्युरियस, ए किन नम्बर लेख्या भन्ने बित्तिकै म गुम्बामा थिएँ, स्टोरी ब्याक टु स्टोरी पुग्छ क्या, म यस्तो थिएँ भन्ने कुरा चाहिँ बिर्सिन चाहदिनँ म। म यसरी आएको थिएँ, मैले सिकेको चाहिँ, म लाइफ बुझ्न थालेको चाहिँ म जब गुम्बा गएँ त्यसपछि सिक्न थालेको, बुझ्न थालेको, त्यही कुराले मलाई सेप दिँदै दिँदै अहिले यहाँ पुऱ्याएको हो नि त। एसटिएमएनबाट यता होइन, तलबाट नै माथि आएको मान्छे हो। रुट चाहिँ मेरो तलै छ अझै पनि, म त्यही मान्छे हो भन्ने कुरा चाहिँ मलाई त्यो सम्झिन मन लाग्छ एभ्री टाइम जतै जाँदा, जुनै पनि, चाहे सञ्जय दाई जस्तो एकदम डेन्जरस, एकदम हाई, एकदम हुन्छ नि पपुलर हाम्रो नेपालको अति दामी दाइले सोद्धाखेरि नि भन्न पाओस् कि म दाइ यसरी आएको मान्छे हो। अनि नर्मल कुनै पनि अब नर्मल दाइहरू कतै साथीभाइले सोधे, ए के रहेछ तिम्रो भने क्युरियस भएर सोधिहाल्यो भने म त यो चाहिँ यस्तो यस्तो हो, मेरो गुम्बाको हो नि त भन्दाखेरि सोच्नु न, त्यो मुखबाट गुम्बा नाम निक्लिँदाखेरि नि मलाई त्यो ब्लेसिङ फिल हुन्छ क्या दाइ, वा म गुम्बामा थिएँ नि त भन्ने कुरा।
I love it, man. याक्पो दु, my bro. मिलाएँ मैले।
Thank you so much दाइ, मजा आयो दाइ।
I love you, bro. Sangay, यो फर्स्ट टाइम बसेको हो, but this is not the last time. ल, we'll sit again, है?
ए, हस्।
Man, I love you, brother.
Thank you so much दाइ।
Thank you so much for watching our show. If you liked it, if you loved listening to it, then make sure that you subscribe to our YouTube channel.